यता मासतिर गयो सबैले कुखुरा काट्दा लु नहुने रहेछ भनेर फेरि दण्ड तिरेर कुखुरा काट्न थालेको हो। मासु खानु पनि भएन र बाख्राको मासु खायो भने सासारो बिराम हुन्छ अरे, अरू मासु पनि खानु हुँदो रहेछ। उहाँले नै त्यो पूजा गर्नु हुँदो रहेछ। सत्यहाङमा भन्छौँ कि किराँत भनेर भन्छौँ हामी यसलाई।
मलाई सोध्नु भएको नेपालको संविधान कुन अन्तर्गत पर्छ? हिन्दू जुरिस्प्रुडेन्सले बनिन्छ होइन? भनेपछि हाम्रो माइन्ड नै कसरी बनिएको छ भन्दाखेरि हिन्दू जुरिस्प्रुडेन्सले बनियो। हिन्दुजस्तै किरात गऱ्यो भन्नुहुन्छ। यसो अब अर्कोपट्टि हेर्नुहोस् न,
हाम्रो बाजे चेप्जूहरू पनि त्यतातिर लागेको थियो, अनि अब हाम्रो बाजेहरूको पालामा फेरि फिरेको हो भन्ने कुरो चाहिँ मलाई यसो मनमा लागिरहेछ। किनभने त्यसरी दण्ड तिरेर हामी गर्छौँ र अझै पनि हामीहरू अब धेरैजनाले त्यस्तै गर्छौँ होइन। यो चाहिँ हाम्रो छ। अनि त्यस बेला हाम्रो
भनेपछि तपाईँहरू करिब करिब मनप्रसादको पालामा आएर फेरि फर्किनु भयो, बुद्धिमानको पालामै फर्किनु भयो।
मनपर्छ सालमा होइन, बुद्धिमानको पालामै बाजेको पालामा 1-2 वर्ष 2-4 वर्ष गरौँ होला, बुद्धिमानको पालामै हो, बुद्धिमानको पालामै नै यो फर्केको हो भन्ने चाहिँ हाम्रो भनाइ छ। हामी बोल्ने बान्तावा भाषा हो, तर अब यो क्षेत्रमा अलिक कम मात्रै बोलिन्छ, अलिक कम मात्रा बोलिन्छ।
अलिक कम भयो।
र बान्तावा म चाहिँ अब 75% बोल्छु भनौँ न। मेरो हजुरबा चाहिँ कृपालाल राई
कृपालाल राईको बुवाको नाम पनि थाहा छ तपाईँलाई?
थाहा छ, त्यसो त्यो थाहा छ, बाजे चेप्जू सबै थाहा छ।
उहाँको बाजेको नाम पनि थाहा छ? ए कतिसम्म थाहा छ? ल सबभन्दा माथिको ल्याउनुहोस् त।
सबभन्दा माथिको अहिले जानेको चाहिँ अब कृपालाल,
होइन होइन, त्यो उहाँभन्दा माथिबाट ल्याउनु।
कृपालालको बाबुको नाम ज्ञानभक्त, ज्ञानभक्तको बाबुको नाम नुवाजङ।
ए पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। कृपालाल भन्दा माथितिर उहाँको बुवाको नाम के भन्नुभयो?
कृपालाल बुवाको नाम, कृपालालको बाबुको नाम ज्ञानभक्त, उहाँको बुबाको नाम नुवाजङ,
ज्ञानभक्त। नुवाजङ, नुवाजङ,
नुवाजङको बाबुको नाम तायाछेन,
तायाछेङ,
तायाछेनको बाबुको नाम सुकी राई,
सुकी राई,
उसलाई हाङसुकी पनि भन्थ्यो।
सुकी राई,
सुकी राईको बाबुको नाम सुकिता,
एकैछिन हाङसुकी पनि भन्थ्यो।
हाङसुकी।
त्योभन्दा माथि
त्यो ऊभन्दा माथि अब सुकिता राई।
सुकिता। आमामामा,
सुकी राईको बाबुको नाम हिर्दी राई,
ए एकछिन एकछिन, सुकी राईको बुवाको नाम अब सुकिता, सुकिता चाहिँ के भन्नुभएको?
हिर्दी सुकिता, सुकी राई हो, सुकिता, सुकी राई, सुकी राईभन्दा माथि सुकिता।
ए सुकिता,
हाम्रो थर जुन सुकिता भने नि ऊ त्यहीँबाट अब छुटेको सुकिता।
हजुर सुकिता, सुकिताभन्दा माथि पनि थाहा छ?
अब थाहा छ सुकिताभन्दा अब तपाईँलाई गर्छु, सुकिता भएपछि चारवटा पाछ आयो भने त्यहाँनिर त्यो सुकिता भन्दाखेरि उसको बाबुको नाम हिर्दी राई होइन, हिर्दी राई, हेर्नुहोस् है हिर्दी राई।
पक्नुहोस् है, हिर्दी राई।
हिर्दी राईको छोराहरू चार भाइ, चार भाइमा जेठा सुकिता, हामी सुकिता भयौँ, सुकिता बुङछेङ, अनि माइला सोझे मुरा बुङछेङ, साइला साराजा बुङछेङ, अनि कान्छा बाह्रदेवा बुङछेङ।
अब हिर्दी राई भन्दा माथि पनि थाहा छ?
हिर्दी राईभन्दा माथि पनि हेर्नुपर्छ त्यहाँनिर।
बाफ्रे बाफ्रे,
हिर्दी राईको बाबुको नाम एकछिन हिर्दी राई आउँछ, हिर्दी राईको बाबुको नाम नि थितिरजित चामु चतुरी थितिरजित, थितिरजित,
थितिरजित, थितिरजित।
थितिरजित चामु चतुरी,
पक्नुहोस् है, मेरो यहाँ ठाउँै नअट्ने रहेछ। ल त्यहाँसम्म आयो।
त्यो अब त्यहाँसम्म आउँछ, अझै सम्झ्यो भने चाहिँ माथि पनि आउँछ।
आमामामामा, धेरै पुस्ता पो भन्नुभयो त तपाईँले।
म त वंश अलिक हजुर ल
ल अब म भन्छु ल, कतिको मिल्छ है। थितिरजित हुनुहुन्थ्यो, थितिरजितको छोरा हिर्दी राई, हिर्दी राईको चारजना छोराहरू, त्यसपछि तपाईँहरू चारवटा पाछा हुनुभयो।
हजुर हिर्दी राई मध्ये सुकिता, हजुर
अब त्यो मध्येको अब अरूतिर गइनँ म, त्यो मध्येको सुकिता, सुकिताको छोरा सुकी राई, जसलाई हाङसुङ पनि भन्थ्यो, अनि उहाँको छोरा तायाछेन, तायाछेनको छोरा नुवाजङ, नुवाजङको छोरा ज्ञानभक्त, ज्ञानभक्त छोरा कृपालाल।
गइएन सुकितातिर आउँ। तायाछेन, नुवाजङ, ज्ञानभक्त, कृपालाल, तिनीहरू एक एक भाइ, एक एक भाइ।
यहाँसम्म आयो है।
अझै त्यो तायाछेनहरू पाँच भाइ, सुन्नुहोस् है, तायाछेनहरू त पाँच भाइ हो। यो हाम्रो तायाछेन चाहिँ कान्छोपट्टिको।
ठिक छ, अरूपट्टि म अब गइनँ होइन।
चामु चप्पे हिर्दी,
अब कृपालाल, अब कृपालाल भन्नु चाहिँ, अब कृपालालपट्टि आउनुहोस् त।
हजुर
कृपालालको चाहिँ सन्तानहरू
कृपालालको छोरा दुई भाइ हो,
दुई भाइ, नाम भन्नु त एकचोटि।
दुई, बलवीर र बुद्धिमान राई।
बुद्धिमान, बुद्धिमान। अनि चेलीहरू पनि हुनुहुन्थ्यो,
चेलीहरू चाहिँ त्यति बेलाको थाहा भएन, छोरीहरू चाहिँ थिए, 5-6 बहिनी, नाम छैन।
छोरीहरू। अनि कृपालालको श्रीमतीहरू,
कृपालालको श्रीमतीहरू एउटा हो, त्यो श्रीमतीको नाम थाहा भएन, त्यो श्रीमतीको नाम चाहिँ थाहा भएन मलाई।
हरू पो भनेको छु मैले, श्रीमतीको नाम के थरी हुनुहुन्थ्यो?
दुखुन राई कि के अरे
दुखुन राई। अरे यतातिर पनि दुखुन राई हुनुहुन्छ र?
भने, कहाँबाट बिहे गरेको दुखुन हो भनेर चाहिँ मेरो पनि हजुरबाले कुराकानी गर्नुहुन्थ्यो।
उता इन्डियातिर हुन्थ्यो सुनिन्थ्यो दुखुन त।
होइन, यता पूर्वतिर पनि, यता यो माथि प्राङबुङतिर छ, इलामको तपाईँ भन्नुभयो, इलामको माथि सन्दकपुरतिर छ, दुखुन अरे भनेको चाहिँ सुनेको।
दुखुन जे यहाँ छेउछेउमा छैनन्, यहाँ छेउमा छैनन् भन्नुको मतलब कृपालाल कतै घुम्न जानुहुन्थ्यो होला।
यहाँ छेउमा नजिकमा छैन। उहाँ त वैदेशिक व्यापारको त पाँचथर जिल्लाको पहिलो भन्दा पनि हुन्छ।
अनि यो विवाहले नै देखाइहाल्यो नि उहाँ निकै घुम्नुहुन्थ्यो रहेछ भन्ने कुरो होइन।
हो, वैदेशिक व्यापारको त वैदेशिक व्यापारमा पाँचथर जिल्लामा राईहरूमा पहिलो भन्दा पनि हुन्छ।
अब यो बलवीर र बुद्धिमान होइन, अब तपाईँ चाहिँ कतापट्टि भन्नुभयो?
म चाहिँ बुद्धिमानपट्टिको,
ए बुद्धिमानपट्टि, बुद्धिमानपट्टि भन्नुहोस् त कतिजना नानी?
बुद्धिमानको 11 भाइ छोरा, जेठी र कान्छी गरी
आमामा,
11 भाइ छोरा,
तपाईँ त फुटबल टिमै हुनुहुँदो रहेछ त।
11 भाइ,
फुटबल टिम खोज्नु पऱ्यो त बाहिर जानु पऱ्यो त होइन।
ठ्याक्कै ठ्याक्कै 11 भाइ।
आमाहरू कति?
आमा चाहिँ, आमाको दुईवटा, बुद्धिमानको श्रीमतीको दुईवटा, जेठीको नाम नजर कन्या, नजर कन्या,
आमाको नाम चाहिँ होइन जेठी नजर कन्या के थरी हो?
नजर कन्या चाहिँ चामलिङ,
चामलिङ। के पाछ?
बिराछा,
बिराछा। अनि कान्छी चाहिँ अर्कोमा के थरी?
हर्कमाया, हर्कमाया सोझे,
सोझे राई नै हो।
राई नै हो।
अरे आजै सुने त मैले सोझे। यता कहाँतिर हुनुहुन्छ सोझेहरू चाहिँ?
अनि यता सोझे त साह्रै धेरै छ नि, यता सोझे, यता लुङरुपा, सोझे, सोझे मुरा पनि भन्छ, लुङरुपातिर छ, यता चिम्फुलातिर छ।
सोधे चाहिँ हो? ए सोझे कि सोझे? ए जम्मा 11 भाइ।
11 भाइ,
त्यो भन्दै तपाईँ चाहिँ
11 भाइको गन्यो भने काइला, जेठीपट्टिको गन्यो भने कान्छा, मनप्रसादको छोरा म।
सुरुबाटै गर्नु पऱ्यो नि, सबैभन्दा कान्छा हुनुहुँदो रहेछ नि।
जेठीपट्टिको कान्छा, माथि दुइटै जोड्यो भने काइला।
जे तपाईँ जेठी भयो नि कान्छा भयो नि त, तपाईँभन्दा पछि छैनन् नि।
हाम्रो बुवा त्यही जेठीपट्टिको जेठा पन्नलाल, माइला पद्मलाल, साइला तिलबहादुर, मेरो बाबु कान्छा मनप्रसाद, अथवा देवा अझै छ चन्द्रबहादुर अनि मनप्रसाद। यो चाहिँ जेठी कान्छी जोड्दाखेरि 11 भाइ हो, जेठीपट्टिको चाहिँ कान्छा हो मेरो बुवा।
ए तपाईँको बुवाको कुरा आयो यहाँ, म त तपाईँ पो आइसक्नु भयो होला भनेको त।
अहिले होइन, बुवाको कुरा हो।
कान्छा, ल कान्छा छोरा, बुवाको नाम के हो?
मनप्रसाद राई,
ए भनेपछि मनप्रसाद भयो।
मनप्रसाद
मनप्रसादको तपाईँको बुवा बाजे, तपाईँको जुजु बाजे पो हुनुहुँदो रहेछ त कृपालाल त।
मेरो जुजु बाजे हो। कृपालाल होइन, जुजु बाजे हो।
म त बाजे सम्झेको थिएँ। ल म अरूको लेखिनँ ल, म मनप्रसादपट्टि यता आएँ किनभने धेरै हुन्छ।
ल मनप्रसाद हजुर,
मनप्रसादपट्टि चाहिँ श्रीमती एकजना हो कि के नाम हो?
एकजना हो, लहन माया, लहन माया, लहन माया सिपदुम्खा।
लखन। के थरी हो? ए सिप्टुङका। अनि चाहिँ उता इलाम, ए तपाईँ उयो साइडको ए यतै हुनुहुन्छ
होइन, यहीँ पारिपट्टि असिने, असिनेमा साह्रै धेरै छ असिने।
सिप्टुङका। अब
उनीहरूको छोरा 3 भाइ हामी,
तपाईँ चाहिँ 3 भाइ हो।
छोरा 3 भाइ, 3 भाइमा म भक्तबहादुर जेठा, माइला राजबहादुर, कान्छा हर्कबहादुर।
तपाईँ जेठा राजबहादुर र कान्छा चाहिँ
हर्कबहादुर।
तपाईँको जीवनी तयार, ए तपाईँको वंशवृक्ष नै पो तयार भयो यहाँ त।
हो
ल भक्तबहादुरसँग चाहिँ म कुरा गर्दैछु। ओके, तपाईँको चाहिँ त्यसो गर्दाखेरि जिजु बाजे चाहिँ कृपालाल पर्नु भएछ नि त।
जिजु बाजे कृपालाल हामीले देखेनौँ, कुरो मात्रै सुनेको।
तपाईँले बुद्धिमानलाई चाहिँ भेट्नुभयो?
बुद्धिमानलाई भेटेको, बुद्धिमान त हामीसँगै बसेको हो, उहाँले नै कुरा गर्नुहुन्थ्यो।
ए बुद्धिमानले चाहिँ कुरा गर्नुहुन्थ्यो।
बुद्धिमानभन्दा अझै राम्रो कुरा चाहिँ यहाँ नजर कन्या भन्ने उहाँको श्रीमती कुरा गरेँ नि, उहाँ चाहिँ 2052 नजर कन्या, उहाँ चाहिँ 2052 सालमा बसेको।
नजर कन्या चामलिङ।
त्यो यो लोप्रेकुटी
अन्त चिया लिँदै हुनुहुन्थ्यो होइन? चिया तपाईँ लिनुहोस् लिनुहोस् चिया।
हुन्छ, लोप्रेकुटीको बारेमा बाजेलाई भन्दा अझै उहाँ चाहिँ प्रत्यक्ष रूपमा गएर हेरेको कुरा गर्नुहुन्थ्यो हजुरआमाले।
ए नजर कन्याले चाहिँ। अब कृपालालको तपाईँलाई जन्म मितिहरू केही थाहा छ?
जनमिति त थाहा छैन होइन, जनमिति र मृत्यु पनि थाहा छैन।
मृत्यु चाहिँ थाहा छ? कति वर्ष कति उमेरसम्म बाँच्नु भनेर?
मृत्यु चाहिँ हाम्रो हजुरबुवाहरूले भनेको यो 100 भन्दा पछाडि 2-3 सालतिर भएको हो भनेर कुराकानी गर्नुहुन्छ। घोडा मृत्यु चाहिँ घोडाबाट लडेर चाहिँ घोडामा चढेर हिँड्नुहुन्थ्यो।
मृत्यु चाहिँ?
अनि घोडामा चाहिँ लडेर यो तल थाङसाङ खोला भन्ने छ, थाङसाङ खोलामा अझै पनि थाङसाङ खोला भन्ने छ फेरि मुनि, त्यहाँनिर चाहिँ तल घुम्नुपर्ने बाटो माथिबाट काठको पुल लगाएको रहेछ।
हजुर।
अनि काठको पुलमा घोडासँग चढेर जाँदाखेरि काठको पुल भत्किएर लडेर मर्नु भएको रहेछ। ए त्यहाँ लड्नु भएछ, लडिसकेपछि बिराम हुनुभयो। अनि त्योभन्दा एक वर्ष पछाडि यो ठाडे भन्ने ठाउँमा चाहिँ यो भर्खर उतिसको बिरुवा पलाउँदै रहेछ।
अनि यो गाउँमा उतिसको बिरुवा ल्याउनु भनेर रोप्दाखेरि त्यहाँ लडेर मर्नु भएको हो, ठाडे भन्ने ठाउँमा चाहिँ। त्यहाँ तुम्बापुहरूको बस्ती छ त्यहाँनिर, त्यहाँ चाहिँ चोकमाउकोमा त्यहाँ चाहिँ उतिसको बिरुवा भर्खर पलाएको रहेछ त्यहाँ पहिरो गएको ठाउँमा।
ठाडे भनेको चाहिँ चोकमाको भेट्छ।
अनि उतिसको नयाँ बिरुवा ल्याउनुको लागि गर्दाखेरि लडेर मर्नु आयो।
ठाडे अन्त यता तिन मौलीतिर कि उता?
तिन मौले जस्तो ध्रुवजीको घरदेखि ठ्याक्कै भरिपट्टि।
ए भनेपछि 2003 सालतिर हो कि भन्ने कुरा छ।
3 सालतिर हो कि भनेको त 3 सालदेखि 5 सालको बिचमा।
3 सालदेखि 5 सालको बिचमा। कति उमेरमा बित्नु भएछ कि?
उमेर चाहिँ त्यो उमेर त थाहा भएन, 80 वर्ष चाहिँ नकाटेको भन्ने इतिहास छ,
80 वर्ष नकाटेको।
नकाटेको भन्ने।
त्यो चाहिँ तपाईँको बाजेले भन्नुहुन्थ्यो होला।
बाजेले भन्नुभएको, मैले कहिले जन्मिनु भएको भन्दाखेरि उहाँलाई पनि थाहा भएन, सबै कुरो सोधिन बाबु र
अब तपाईँलाई त अब तपाईँ पछि 2019 सालमा जन्मिनुभयो होइन, त्यसले गर्दाखेरि नत्र अन्त जिजु बाजेसँग झन्डै भेट हुने रहेछ।
हो त्यो कुरा थाहा भएन। झन्डै भेट हुने रहेछ। हाम्रो बाबुहरूले चाहिँ अब प्रत्यक्ष रूपमा भेट्नु भएको, बाजेहरू बाबुहरूसँगै बस्नु भएको रहेछ। घर नै ठ्याक्कै, घर चाहिँ पहिलेको घर चाहिँ यहाँदेखि पर्तिर हो, हामी माथि यो डैटारदेखि पर्तिर भेडीमुनि भन्ने ठाउँ छ। तपाईँहरूको त्यो सिद्धथान मन्दिरदेखि तल एउटा टार छ, त्यहाँबाट छुटेर यहाँ पर बसेको र बस्ने घर चाहिँ अघि यहाँ परतिर तपाईँ जानुभयो नि अहिले, त्यहीँनिर हो घर चाहिँ।
ए यहाँ तल हामीले बाइक राखेको।
यहाँ अहिले यहाँ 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 यहाँनिर त्यस बेला चाहिँ
ए ए ए उतापट्टि। हजुर होइन, बोल्नुभयो हुन्छ छोटो उहाँलाई।
होइन ठिक छ, त्यस बेला चाहिँ महागुरु पनि यहाँनिर आउनुहुन्थ्यो अरे मेरो हजुरआमाले भनेको, यो बाटो हिँड्दाखेरि। यो अहिले चाहिँ अब ध्रुवजी त्यहाँ हुनुहुन्छ, त्यहाँ दुईवटा मन्दिर थियो। अहिले एकछिन त्यो मन्दिरको बारेमा कुराकानी गरौँ होइन। पहिले पहिले चाहिँ यो प्रचार प्रसार हुँदाखेरि के हुन्थ्यो भने यहाँनिर हरेक त्यहाँ कार्यक्रम हुँदाखेरि बाला चतुर्दशी के के हुन्थ्यो, त्यस बेला यहाँ उर्दी हुन्थ्यो, सबैले एउटा लिङ्गो बाँस लगेर जानुपर्ने, लोप्रेमा लोब्रे कुटीमा सबैले लिङ्गो लगेर जानुपर्ने, बाँसको सानो सानो प्रत्येकले।
त्यो एकछिनमा आउँछौँ। हजुर। ए माथि लोब्रेमा, लोब्रे कुटीमा, लोब्रे कुटी भन्छ नि होइन त्यहाँलाई? हजुर।
अनि भएसम्म ध्वजा लगेर जानुपर्ने, अनि चोरू लगेर जानुपर्ने थियो, सबैले लगेर जान्थ्यो। नलगे पनि एउटाले त्यो मसिनो मसिनो बाँस 4-5वटा बोकेर जाने चलन थियो।
तपाईँलाई थाहा हुन्जेलसम्म कि अहिले पनि छ?
अब मैले थाहा हुँदैछ, मैले पनि लगेर गएको, अहिले त छैन, खोइ कहाँबाट लिएर त्यो ध्वजा गाड्नुहुन्छ त्यो थाहा भएन होइन।
उर्दी गर्न छोडे अहिले?
उर्दी गर्न छोडेँ, अहिले छोडेँ।
हजुर। भनेपछि तपाईँको बुवाको पालासम्म थियो?
ए म आउँदाखेरि नै थियो नि, म हुँदा नै थियो।
ए तपाईँ हुँदासम्मै थियो। हजुर।
कहिलेसम्म थियो भने नि यो त्यस बेला चाहिँ यो बाँस हुन्छ नि, त्यो बाँसको टुप्पोपट्टिको काटेर सानो सानो 9-10 फिट जतिको, 8-9 फिट जतिको बाँसको टुप्पीमा चाहिँ घाँस भएको, उँधो चाहिँ तिखो पारेर, अनि त्यो ध्वजा कपडा हुनेले कपडा पनि त्यो नयाँ कपडा छ भने लानुपर्ने, सेतो कपडाहरू लानुपर्ने, सेतो कपडा, त्यो रातोको कुरा थिएन त्यस बेला, सेतो कपडा लानुपर्ने।
के के लिएर जानुपर्ने? हजुर बाँस। कुन कपडा त्यतिखेर त? सेतो कपडा त्यतिखेर थिएन। सेतो कपडा बाँधेर लानुपर्ने।
सेतो कपडा नबाँधे पनि त्यो कपडा लगेर हाम्रोबाट भनेर त्यहाँ दिनुपर्ने। अनि
ए एउटा त्यसमा एउटा बाँसको लिङ्गो टुप्पोपट्टिको, त्यसपछि सेतो कपडा।
एउटादेखि जतिवटा बाँस लाँदैन एउटा घरमा, अनि त्यो सेतो कपडा छ भने सेतो लानुपर्ने, अनि त्यो सेतो कपडा त्यहाँ बाँध्नुहुन्थ्यो।
ए जति लानु भयो।
अनि त्यो चरु भन्थ्यो, चरु भनेको चाहिँ त्यस बेला घिउनेले चोखो घिउसँग मिसाएर धानको चामल धान गाईको मात्रै, भैँसीको लानु हुँदैन भन्थ्यो।
चरु। घिउ पनि गाईको होला नि त, भैँसीको त पाइएन।
अनि गाईको घिउ मात्रै त्यो चरु भन्थ्यो, नुहाउने घिउ त्यहाँ यसो मिसाएर, अनि तपाईँको यो सिरुखरको त्यो फुल छ नि माथि, हौ त्यो फुलको चाहिँ त्यो धुप पोल्नुको लागि हौ त्यो पनि सानो सानो बिटा पारेर लाने चलन थियो।
नौने घिउ फुल।
अब कहिलेसम्म थियो मैले पनि लगेर गएको। अब यो कहिलेदेखि
एकछिन एकछिन, चरुमा चाहिँ अरू के के लानुहुन्थ्यो? घिउ अनि अरू के?
चरुमा चाहिँ त्यो टपरा सिलाउनु पर्ने होइन, टपरा टपरा चाहिँ यो हाम्रोतिर यो चाहिँ केरा र निबाराको पात हुन्थ्यो।
टपरा पहिला, टपरा पनि के को भन्ने हुन्थ्यो? ए निभारा, यहाँ निभाराको बोट छ त्यसको मतलब।
छ छ छ छ त्यो निबाराको पातमा चाहिँ टपरा बुन्ने।
निभारा टपरा बुन्ने।
अनि त्यो टपरा बुन्दाखेरि पनि हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो त्यो दुई किसिमको बुनाइ हुँदो रहेछ। एउटा चाहिँ गरेर एउटै सिङ्काले दुईवटा सिङ्काले दुईपट्टि बुन्ने, एउटा भइगयो यसो गरेर दोबारेर
ए एकछिन, कस्तो कस्तो? एउटै सिङ्काले?
एउटै सिङ्का मैले एउटा पात लिएर आइज त यहाँनिर यस्तो सिलाउनु पर्छ भन्थ्यो हाम्रो हजुरआमाले, एउटा पात लिएर आउँदा ऊ त्यो सानो पात ल्याउ न, हौ त्यो दुईवटा ल्याउ ल।
त्यो पनि एउटा
अब यहाँ कुरा गरिहाल्नु, यो पहिलेदेखिकै त्यस बेला जानेको, अब यो यस्तो सिलाउनु पर्छ, यो चाहिँ हुँदैन भन्छ, त्यो ल्याउ त माइला यहाँ, हौ त्यो ल्याउ न, त्यही कान्छी ऊ त्यो पात ल्याउ त।
त्यो पहिलादेखिकै सिस्टम होइन त्यो? ए तपाईँले अनि
यसको चाहिँ अब यो चाहिँ कस्तो छ, खै त ल्याउ त, यो पात भयो निबाराको अथवा केराको पात।
एकैछिन है, सुमन क्लोजअप गरौँ त्यो।
हेर्नुहोस् है, यो पात भयो, यो मानौँ निबाराको पात, यता बेसी निबारा हुन्थ्यो।
निभारा, यो निभाराको पात हो।
अब यस्तो होइन, यस्तो गरेर चाहिँ यो दुईपट्टि एउटा फेद एउटा टुप्पो गरेर, अब यसको सिलाउने तरिका यस्तो र यस्तो गरेर एउटै सिङ्काले सिलायो नि, यो चाहिँ हुँदैन है देउतामा चढाउनु भन्थ्यो।
ए ए यो चाहिँ देउतामा चढाउनु भएन।
यो हुँदैन, एउटा सिङ्काले त माइला यो एउटैले सिलाइ नि, अनि यतापट्टि पनि एउटैले दुईवटा सिङ्काले भयो नि यो यस्तो चाहिँ, यो चाहिँ देउतामा हुँदैन है भन्थ्यो।
ए
अनि मेरो आमाले मैले पनि यस्तो सिलाउँदाखेरि मैले पनि सिलाउँदाखेरि यसरी सिलाएको, अब त्यो त हुँदैन।
तपाईँले समेत सिक्नु भएको छ नि। एकैछिन है, क्लोज आउँछ सुन। ल।
हेर्नुहोस् है, यो पात यो यता र उता हुनुपर्ने एउटा, अब सुल्टो यस्तो यस्तो पनि नहुने, सुल्टो रोल्टो पार्नुपर्ने।
त्यस्तो भयो।
अनि यस्तो गरेर यस्तोरी सिलायो भने यस्तोरी सिलाइयो नि, यस्तोरी पनि दुनै बनाऊ, यी हेर्नुहोस् है दुनै बनाऊ यस्तो, यो चाहिँ हुँदैन भन्नुहुन्थ्यो।
यो पनि दुनै बन्छ।
अब कहाँ सुन्नु हो हाम्रो मेरै आमाले केही होला यी यस्तो, यी यस्तोलाई चाहिँ यो देउतामा चढाउनु हुँदैन भन्नुहुन्थ्यो।
त्यसको नि मिनिङ होला केही अर्थ होला।
यस्तो यो चाहिँ देउतामा लानु हुँदैन भनेर यसरी बुन्नुहुन्थ्यो हाम्रो आमाहरूले चाहिँ।
यो चाहिँ देउतामा चढाउनु भएन,
अब यहाँ यस्तो गरौँ होइन, यताबाट यहाँ यस्तो, अनि जताबाट उनीहरू भयो।
पहिला त्यहाँ गएर। त्यो चाहिँ मुनिबाट उनी पनि भयो, माथिबाट उनी पनि भयो, जताबाट उनी भयो।
अब फेरि यता यस्तो चारवटा बनाउनु पर्छ यस्तो, यी यहाँ हेर्नुहोस् है, यी यस्तो, यी यस्तो।
ए ल
अब यतापट्टि अघि यस्तो थियो नि, यता पनि चारवटा यी यस्तो।
यता पनि चारवटा बनाउनु पऱ्यो।
अनि बिहे बटुलमा पनि यस्तै चलाउँथ्यो उहिले हाम्रो गाउँमा, बिहे बटुलमा पनि अघिको जस्तो चाहिँ हुँदैन भन्थ्यो।
ए अघिको जस्तो चाहिँ भएन अर्थ चाहिँ।
अघिको जस्तो चाहिँ मरेको मान्छेलाई एक सरे सिउदाखेरि मात्रै त्यस्तो सिउनु अरे।
ए मरेको मान्छेलाई मात्रै मृत्यु संस्कारमा
मरेको मान्छेलाई त्यो तपाईँहरू के के पिण्ड मृत्यु सरकारमा मात्रै भन्थ्यो। यस्तो हेर्नुहोस् है, चारवटा भएपछि यो ठक्राको पनि बस्छ, यसको कुना मिलेपछि यस्तो चारवटा बनाउनु पर्छ भन्थ्यो।
चारवटा भयो त्यो त होइन। ए चारवटा होइन, ए यहाँ दुईवटा भयो, यहाँ दुईवटा भयो।
चारवटा। अनि यस्तो सिलाइन्थ्यो दुईवटा।
ए
अनि त्यो अर्को चाहिँ अर्को तरिका चाहिँ त्यो चाहिँ मृत्यु संस्कारमा गर्ने अरे।
ल, अनि यो पात चाहिँ जेको भयो नि हुने,
यो पात चाहिँ केराको पात अथवा हाम्रोतिर त निभाराको पात, दुईवटामा एउटा लगेर जान्थ्यो।
त्यो दुइटामा एउटा हुनु पऱ्यो।
तर प्राय गरेर हामीले चाहिँ निभाराको पातमा सिलाउँथ्यो। अनि मेरो हजुरआमाले नै सिलाइदिनुहुन्थ्यो, यस्तो सिलाउनुपर्छ है त्यो मन्दिरमा लाने त भनेर यसो गरेर सिलाइन्थ्यो। मैले पनि अलिक जान्दाखेरि यसरी सिलाएको यो त हुँदैन नि, यो त मरेको मान्छेलाई दिने भए त यस्तो गरेर एकैचोटि दिने, दुईवटा मात्रै कान भएको भन्थ्यो। यो चार काने भन्थ्यो यसलाई चाहिँ, चारवटा भन्थ्यो, दुईवटा काने भएको चाहिँ हुँदैन भन्थ्यो।
यसलाई चार काने भन्थ्यो, अर्को दुई काने।
अनि अझै पनि हाम्रो बिहे बटुलमा हामीसँग पहिले थाल बटुल नआउँदाखेरि यस्तो दुईवटा यस्तो सिलाएको हुँदैन भनेर दिँदैन थियो हाम्रो बिहेमा, खालि चारवटा सिलाएको मात्रै हुन्थ्यो। यस्तोरी यो सानो सिलाउँदाखेरि पनि यस्तोमा लानु पर्थ्यो।
गाउँमा
अनि यस्तोमा चाहिँ तपाईँको चामल
चामल घिउ
चामल अब घिउ उनीहरूले गाईको घिउ मात्रै मिसाएर यसो मुछेर, नहुनेले चामल अनि त्यो धान र चामल लाने गर्थ्यो।
अनि त्यो चामल चाहिँ जस्तो पनि हुने कि
धानको चामल भन्थ्यो। अब त्यस बेला त धानहरू हुन्थेन, यसो चिनोतिर लगाएर राखेको पछ्यता भन्थ्यो, हौ त्यो निकाल्नुहुन्थ्यो चोखो। अनि त्यहाँदेखि धान मिसाउनुहुन्थ्यो, धान त लिएर राख्थ्यो नै, अहिले राखिँदैन। अनि त्योसँग मुछेर लान्थ्यो त्यो धान चामल घिउ मुछ्यौँ।
धान चामल र घिउ।
अनि त्यहाँदेखि अरू चाहिँ यहाँबाट लगेको थाहा छैन। अनि तपाईँको यो सिरुखरको माथि फुलेको हुन्छ नि, हौ त्यो फुलेको पनि लाने चलन थियो।
फुल मात्रै लाने कि ए
होइन फुल मात्रै होइन, घिउ उनीहरूले चाहिँ त्यो घिउमा यसो दलेर लाने, यसो दियो बाल्नुको लागि नि, अनि त्यहाँ लगेर बालिदिने चलन थियो, यस्तो थियो।
ए
त्यो त मैले पनि लगेर गएको नि, मैले पनि लगेर चार पाँचवटा यो गाउँको लिङ्गो हाम्रै गाउँबाट लाने, यहाँनिर हाम्रो दलबहादुर दाई भन्ने हुन्थ्यो, उहाँ सधैँ जानुहुन्थ्यो। अनि गाउँभरिको लिङ्गो 5-6वटा बोकेर जानुहुन्थ्यो, नत्र भने दुईवटा दुईवटा लिङ्गो बोकेर जम्मै अझै माथि दैटातिरको मान्छेले पनि लिङ्गो खोज्नु यहाँसम्म आउँथ्यो, बाँसको लिङ्गो भन्थ्यो। लगभग लगभग अब कुनमा हो, बाला चतुर्दशीको बेला होला सबभन्दा ठुलो, त्यसमा लानु पर्थ्यो। अनि गाउँभरिको मान्छेले लान्थ्यो। अनि लगेर त्यहाँ राखेपछि उहाँहरू पूजा गर्नुहुन्थ्यो। अब त्यहाँ पुजारीहरू आएर सबै त्योमा
अनि त्यो तयार गर्दाखेरि पनि केही नियमहरू थियो, जस्तै अब सुतक परेको, अब त्यस्तो नियम थियो।
त्यो हौ त्यो त्यस्तो त्यो यो यस्तोले चाहिँ लानु हुँदैन भन्थ्यो।
कस्तो कस्तोले हुँदैन थियो भन्थ्यो?
त्यो बच्चा जन्माउने छ भने त्यो पेट बोकेको घरबाट गर्भधान गरेको त्यो रजस्वला भएको घरबाट, रजस्वला के भन्थ्यो भने गाउँघरमा त रजस्वला पनि भन्थेन नि त, पानी नचल्ने भन्थ्यो।
ए पेट बोकेको, गर्भधारण गरेको छ भने भएन, रजस्वला घर भएन, पान
पानी नचल्ने हुँदाखेरि अनि तपाईँको त्यो मरेको मान्छेको छ भने, मरेको छ भने, सुतक छ भने, अब मृत्यु र सुतक छ भने त्यस्तोको चाहिँ लानु हुँदैन भन्थ्यो।
मृत्यु सुतक।
अनि एकचोटि हाम्रैबाट पनि लगिएन, किन लाने आमा भनेको, आमाले त्यसै भन्नुभयो भरे हाम्रो हजुरआमाले भन्दाखेरि तेरो भाइ बहिनी जन्मिन्छ त्यस्तो बेला चाहिँ यो चौरहरू केही पनि लानु हुँदैन भनेर भन्नुहुन्थ्यो त्यस बेला। ए त्यस्तो थियो होइन।
ए सुतक बानी त्यो त मागुरको पालादेखि नै रहेछ कुरा बुझ्दा।
हो त्यो चाहिँ त्यस्तो थियो, त्यस्तो बेलामा चाहिँ चढाउनु हुँदैन भन्ने थियो। अनि विशेष गरेर अब त्यो बाला चतुर्दशीको बेलामा त्यो सिरुखरहरू चाहिँ हाम्रो गाउँतिर यति यति भित्ता बनाएर राख्थ्यो। अनि सबैले गएर सबैले लगाएर त्यहाँबाट चाहिँ फल्ना फल्ना फल्नाको भनेर लगेर दिने चलन थियो, फल्ना फल्ना फल्नाको भनेर लगेर त्यहाँ त टिप्ने चलन हेर्ने चलन पनि थियो त्यस बेला, फल्ना लियो फल्ना लियो भनेर त्यहाँ बस्थ्यो।
ए
अब विशेष गरेर त्यस बेला त्यो कुन चाहिँ मन्दिरमा तल्लो मन्दिर छ नि, सत्रथुम कोसरी मन्दिर, त्यहाँतिर चाहिँ बेसी लाने चलन थियो। माख्लोमा त्यस बेला अहिले जस्तो चल्ती थिएन, त्यहाँ चाहिँ जाने हेर्ने मात्रै थियो। अहिले जुन 8 जिल्ला मन्दिर माख्लो छ नि, त्यो मन्दिर तल्लोमा बेसी कार्यक्रम हुन्थ्यो, माख्लोमा सामान्य कार्यक्रम हुन्थ्यो। अहिले माख्लोमा बढी हुन्छ, तल्लोमा सुक्यो। त्यो तल्लो मन्दिरमा लगिसकेपछि अब हामी त चिन्दैनौँ, त लिम्बूहरूले आएर लो कहाँबाट आएको भन्दा फल्ना गाउँबाट, फल्ना फल्नाको भनेर यसो टिप्नेको पनि गर्थ्यो, टिप्ने पनि गर्थ्यो त्यहाँनिर।
टिप्ने चलन पनि थियो। अनि पछि चाहिँ के पैसा खर्चहरू पनि, पैसा पनि याद
त्यो भेटी भनेर पनि लानु पर्थ्यो, तपाईँलाई थाहा छ।
ए भेटी लानु पर्थ्यो।
भेटी भनेर यो गाउँबाट चाहिँ अब 1 रुपियाँ 2 रुपियाँ भन्दाखेरि त्यो डलर पैसाहरू पहिले लाने, डलर त पछिबाट डलर निस्केको, डलर पैसा नभए न सिक्का, नत्र भने त्यो 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति भयो नि त्यो भेटी, त्यो अघि त्यो दुनामा चरू, चरुमा त्यो 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ पैसा, अनि त्यही माथिबाट चाहिँ तपाईँको यस्तो गरेर त्यो सिरुको ऊ, अनि त्यहाँदेखि ट्याक्कै माथिबाट त्यो पातले नि यस्तो गरेर चाहिँ यस्तो गरेर दोबारेर त्यो पात पनि दुईवटा छ भने दुईवटा न यस्तो गरेर दोबारेर ठ्याक्कै यस्तो गरेर चाहिँ छोपेर चाहिँ छोपेर पनि तपाईँको कहाँ त्यो छेउछेउमा पनि यसो सिलाएर नि पोख्छ भनेर सेलाएर लाने चलन थियो।
सिक्का, दुनामा चरु, त्यो अघि सिरुको बत्ती, ए त्यो अनि त्यो र लिङ्गोहरू, ए अझै सिलाउनु पनि पऱ्यो बन्द गरेर यहीँदेखि नै बोकेर जाने।
अनि माथि लगेर त्यतिकै राख्थ्यो। अनि उनीहरूले उ गर्ने बेलामा त्यो हामी त्यो देख्यौँ नि, त्यो फुकाएर चाहिँ सबै एक ठाउँ पारेर त्यो बाल्ने इत्यादि गर्ने, त्यो चरु पोल्ने, त्यहाँ मात्रै होइन चरु त्यो माथि त्यो चरु पोल्ने ठाउँ छ नि, त्यहाँ पनि लगेर पोल्ने माथि डाँडामा।
माथि माथि डाँडामा,
त्यसलाई के भन्छ ध्रुवजी, त्यो डाँडाको त्यो चरु पोल्ने ठाउँ थियो नि, अहिले छ छैन हौ,
ध्रुव माथि डाँडालाई
छ त्यो होम डाँडा।
हौ त्यो ठुलो ठाउँ, हौ होम, हौ त्यो होममा चाहिँ बेसी प्रयोग गर्थ्यो त्यो, यस्तो चलन थियो। त्यो त म पनि गएको नि धेरैचोटि यस्तो लगेर। मेरो हजुरआमा त 106 वर्ष बाँच्नु भएको, 106 वर्ष।
आमामामा नजर कन्या चाहिँ
नजर कन्या त 1945तिर जन्मिनु भएको मान्छे 52 सालमा खस्नु भएको होइन। अब उसको भाइ लालीखर्क साराङ्गे जेठाको हो 52 सालमा चाहिँ खसेको।
52 सालमा मात्रै खस्नु।
उसको भाइ पर साराङ्गेको बुढो मान्छे थियो नि, तपाईँले देख्नुभयो नि, 1945 जस्तो लाग्छ, 106 वर्ष बनाउनु छ 52 सालमा।
1945मा जन्मी, 2052मा बित्नुभयो।
हो 52 बितेको।
मानिस गरौँ 2052मा।
लु गरौँ त 1945 जस्तो लाग्छ मलाई। सबभन्दा लामो अवधि बाँच्ने। उहाँले त धेरै कथाहरू गर्नुहुन्थ्यो, मलाई सुनाउनु भएको यो बारेमा नि उहाँले।
ए उहाँले नै बढी सुनाउनु भएको छ नि तपाईँलाई।
यो उहाँले अहिले बाँचेकोदेखि जुत्ता लाउनु भएन उहाँले।
यो 2052मा चाहिँ 2052मा चाहिँ कन्फर्म होइन?
हो अम्बा हो 106-7 वर्ष।
107 वर्ष।
उहाँको भाइ ध्रुवले त चिन्नुहुन्छ, सारङ्गे जेठाको बाबु बुढो मान्छे थियो नि, उसको भाइ ऊ 105 वर्ष खसेको, 2 वर्ष अगाडि पछाडिमा।
हजुर नि त।
लोब्रेको ठिकै मुनि छौँ नि त हामी।
होइन ठिकै छ कि मैले भनेको चाहिँ ठाउँको नाम चाहिँ पहिलाकै आउनु पऱ्यो, हिँड्ने बाटो लोब्रेकुटी
जस्तो लोब्रे कुटी, लोब्रे कुटीबाट डैटार, डैटारबाट यहाँ मासतिर डाँडा घर भनेको, पूर्वतिर डाँडा सिधै पूर्व, यो डाँडा घर, उयो मासतिरको घर, डाँडा घरदेखि यो चामबोटे, यसलाई चामबोटे, चाँपा बोटे हो, चामबोटे भनिन्छ, चाँपा बोटे यसलाई, तर चामबोटे छोटो भनिन्छ।
दैटा भनेको हामी पूर्वतिर जाँदैछौँ होइन? डाँडा चामबोटे, यो ए हामी बसेको ठाउँ चाहिँ चामबोटे अहिले।
अनि त्यहाँदेखि
एकैछिन यो चाहिँ अहिले फिलिम नगरपालिका कति नम्बर?
फिदिम नगरपालिका वडा नम्बर 3 सबै यो माथि अहिले मैले भनेको थिएँ दैटारहरू जम्मै।
चामबोटे। अनि पहिलाको चाहिँ साबिक चाहिँ के थियो?
पहिलेको लालीखर्कको, पहिले लालीखर्क गाउँ पञ्चायत हो, लालीखर्कको 2 नम्बर वार्ड, 2 नम्बर।
लालीखर्कको। ए ओके, चामबोटे।
अनि त्यहाँदेखि चामबोटेदेखि नाम्दु खोला,
ए यहाँनिर तल गएर नामदे खोला पुग्छ?
नाम्दु खोला, नाम्दु खोला तरो, नाम्दु खोलादेखि उयो पारिको असिने, असिने, उयो असिने भनेको रानीटार, अहिलेको फिदिम साथ पहिलेको रानीटार गाविस।
नामदे खोला। ओसिने चाहिँ कुन गाउँपालिका? ए रानीटार पऱ्यो।
त्यहाँदेखि त्यो माथि माने डाँडा, त्यहाँदेखि उतापट्टिको चाहिँ रानीटार, नर्दल बाबाको गाउँ हो, त्यहाँको मन्दिरहरू त्यहाँको भएको, अनि आत्तमा तित्तमा खोलाहरू भएको, त्यहाँदेखि पारिपट्टि लुङरुपा। अब त्यो त नेमाङहरूको योग पनि भन्छ त्यो त होइन, नाङ्लापा त नाङ्लापा नेमाङहरूको योग भन्छ त्यहाँनिर, फेजुङहरूको पारिपट्टि भन्छ। अब त्यो माखलुम्बा त अब पछिबाट अर्थ लाएर काला ढुङ्गा के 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 भन्ने कुरो निस्क्यो। तर यो चाहिँ अब के अरे हाम्रा तपाईँहरूको लिम्बूहरूको थर मा के अरे माखिमहरूको चाहिँ योग नै त्यहाँनिर छ होइन।
छ छ छ।
म रानीटार माविको, म 1.5 महिना मात्रै भयो म अहिले निवृत्ति भएर आएको। म रानीटार माविमा लगभग 30-35 वर्ष प्रभाव भएर काम गरेको मान्छे। त्यसले गर्दाखेरि त्यो सेरोफेरो त म जान्दछु नि त नि।
हजुर
थरीको काम त हाम्रो हजुरबाले गर्नुभएको अरे होइन, तर
हजुर भनेको कृपालाल आफै?
कृपालाल र बुद्धिमानले पनि गर्नुभएको रहेछ। अलिक धार्मिक पक्षमा पनि अलिकति उहाँ चाहिँ अलिक त्यस बेलामा बुद्धिजीवी मान्छे रहेछ उहाँ। त्यस बेला नै गाउँघरमा चाहिँ हिँडेर अब अलिक सम्पन्न परिवार, अब उहाँ त एउटा अन्तर्राष्ट्रिय व्यापारी पनि हो।
ए
उहाँको बुवा ज्ञानभक्तले घिउको व्यापार गर्न सुरु गरे।
कृपालालको बुवा ज्ञानभक्तले घिउको व्यापार, घिउ चाहिँ कहाँ लाने?
ज्ञानभक्तले घिउको व्यापार यहाँबाट, घिउ यहाँबाट व्यापार गर्न सुरु गरे। सुरु गरिसकेपछि छोरा ठुलो भएको हुनाले इन्डिया
पहिला बुवाको पालामा चाहिँ घिउ यतैतिर चाहिँ बेच्नुहुन्थ्यो होला।
इन्डिया घिउ अब होइन, यहीँ बाबुले यहाँ व्यापार बाबुले यहाँ जम्मा गर्न थाले, बाबुलाई घिवाला भनियो। अनि घिवालाई अनि छोराले चाहिँ इन्डिया सुकेमा लाने।
ए घिउवालै भन्थ्यो।
सुकेमा लगिसकेपछि उहाँको ठुलो यो पाँचथर जिल्लाको जस्तो तपाईँको चोकमागु, रानीटार, यी भारापा, फिदिम सबै यो फेदायक उहाँहरूको दादानी भन्ने हुन्थ्यो।
के भन्नुभयो?
दादनी भनेको
दादनी।
22 दिनमा उठाउनु जानुपर्ने, पहिले पैसा दिइराख्थ्यो अनि पछिबाट घिउ उठाउनु जाने चलन हो 22 दिन, त्यसलाई चाहिँ दादनी भन्थ्यो।
ए त्यसलाई चाहिँ दादनी भन्छ। यो शब्द अहिले त छैन नि, दादनी।
अहिले छैन, त्यो दादनी भन्थ्यो।
पहिला पैसा दिइराख्ने, घिउको पैसा।
दिइराख्ने, कसलाई कति पैसा चाहियो दिइराखो, अनि पछि घिउबाट कटाउँदै लिनुपर्ने, अनि त्यो तुलोबाट तौलेर लिनुहुन्थ्यो। अनि त्यो लिँदाखेरि अझै पनि हाम्रो बडाबाबुले हिजो अस्तिसम्म गरेको। त्यहाँदेखि कृपालालको बाबुले सुरु गर्यो, कृपालालले इन्डियासम्म घिउ व्यापार गरे। इन्डियाका सुकेका दार्जिलिङका ती कैयाहरू हाम्रो चेप्जु कराएपछि चुप हुने अरे। अनि त्यहाँदेखि त्योभन्दा पछाडि बुद्धिमान छोराले घिउ व्यापार गर्न थाल्यो। अनि छोराले दुईवटा छोरालाई, त्यो जुन कृपालालको छोरा थियो नि, कृपालालको छोरा पनि दुईवटा, बलवीर र बुद्धिमान, बलवीर र बुद्धिमान दुवैले, बलवीर र बुद्धिमानले गर्न थाल्यो।
बलवीर बुद्धिमान।
अनि पन्नलाल र मोतीलाल भन्नेलाई दुईवटा ठाउँमा फेरि बाँडिदिए, जोगीले भाग लगाइदिएको जस्तो नातिहरूलाई। हिजोसम्म आजभन्दा 20 वर्ष अगाडिसम्म उहाँहरूले घिउ व्यापारै गर्नुहुन्थ्यो। जस्तो उहाँहरूलाई एउटालाई नाङ्लापा यता 5 नम्बर, एउटालाई तपाईँको एरिया तोकिदियो फलाना ठाउँ फलाना ठाउँ भनेर दुईजना हाम्रो बडाबाबुहरू पन्नलाल र मोतीलालले सम्म घिउ व्यापार गर्नुहुन्थ्यो।
ए एरिया तोकिदिएको
उहाँहरूले पनि बाहिरै लानुहुन्थ्यो, पछिबाट इलामतिर लान थाले।
भनेपछि अहिले बुढापाकाहरूले घिउवालाको सन्तान भनेर तपाईँलाई चिन्छ
अहिले छोडे घिवालाको सन्तान अहिलेसम्म हाम्रा दाजुभाइ कहीँ पनि गएर तपाईँ सोध्नु भने कृपालाल घिवालालको सन्तान भनेपछि सबैले चिन्छ। पुरानोलाई कहाँ बस्ने नानी भनेर लालीखर्का राई भन्यो भने तिमीहरू घिवालाको के पर्ने भनेर अझै पनि बुढापाकाले सोध्छन्।
अझैसम्म छ होइन?
जस्तो उहाँको बाबुहरूको नाम त के पो, लेकाली बुढोले त हौ त्यो तिमी घिवालाको छोरा घिवाला कान्छाको छोरा होइन भनेर हामीलाई भन्थ्यो। हौ ती घिवालाहरू त उहिले यसो यसो गर्थ्यो भनेर भन्थ्यो। अनि घिवालाको सन्तान भन्छ अझै पनि हामीलाई। बाहिर धेरै ठाउँमा गयो भने घिवालाको सन्तान।
अहिले पनि घिउ चाहिँ छ,
घिउ त अहिले त के हो, वस्तु नै पाल्नु छोडियो, वस्तु नै, तर उसले त पाल्ने चलन थियो।
नाम मात्रै छ।
अहिले मेरो माइला भाइले चाहिँ गर्नुहुन्छ। अनि त्यस्तो चलन थियो।
त्यसको मतलब तपाईँको त्यो जुजुबा जुन कृपालालको कुरा भयो नि, उहाँहरू चाहिँ पैसा खेलाइरहने, अलिक सम्पन्न,
अनि उहाँ पैसा खेलाइरहने। अनि त्यस बेला चाहिँ पढ्नु चाहिँ कहाँ पढ्यो, पढ्नु पनि जान्ने रहेछ, लेख्नु पनि जान्ने, उहाँले लेखेको कुराहरू पनि छ।
ए लेख्न पनि जान्ने।
अनि यो घिउ व्यापार गरे इत्यादि गरे। अनि यो ठ्याक्कै लालीखर्कामा एउटा व्यापार राख्नु भएको थियो, ठ्याक्कै त्यो लालीखर्काले चोक बजार छ, त्यो चोक बजारको घर, त्यो लालीखर्कामा चोक बजारमा माथि ठुलो टार छ, त्यो हाम्रै वंशको मेरै बडाबाबु जेठाको जग्गा हो। त्यहीँनिर बसेर पसल समेत गरेको रहेछ नि त, यो घिउहरूको पसल। अनि सबै गएर बाहिर लाने, अनि उता यताबाट घिउ लाने, उताबाट नुन ल्याउने,
ए
नुन अनि चामल ल्याउने। त्यस बेला त तलतिर मात्रै नुन त्यताबाट पाउने,
भनेपछि त विनिमय सिस्टम चाहिँ थियो रहेछ।
विनिमय से अनि सुन लाने, सुन ल्याउने, ए त्यताबाट सुन ल्याउने, सुन सस्तो पर्थ्यो अरे। अनि विनिमयको पैसा भन्दा पनि विनिमयको माध्यम सबभन्दा
विनिमय पैसाभन्दा पनि त्यो हुँदो रहेछ। पहिला पैसाको सुरुवात नै त्यसरी त हुन्छ।
विनिमयको माध्यम। अनि त्यताबाट कपडा ल्याउने। अनि अब यता कपडा किन्दाखेरि त्यही कहीँ किन्नु पाइँदैन थियो अरे, अब यता तानमा बुनेको यसरी नापेर किन्नुपर्ने। अनि लगभग छोरी मान्छेले पनि त्यस बेला त्यस्तो नै त्यो सेतो कपडा नै फरियाको रूपमा पनि लाउने चलनहरू रहेछ। अनि त्यताबाट चाहिँ रङ्गिन कपडा ल्याउनु सुरु गरेको पनि मेरो त्यो कृपालाल चेप्जुले नै भनौँ न, रङ्गिन कपडा चाहिँ थिएन, धेरै थिएन।
कै सुरुवात हो। पहिला त थिएन नि त रङ्गिन कपडा, धेरै बुट्टै हुँदैन थियो।
अनि धेरै मात्रामा अब यो तानहरूले बुनेको कपडाहरू तेर्सुङतिरबाट, यी चोकमाउतिरबाट, यो सर्सिङलातिर, भारापातिरबाट चाहिँ लिएर छोरा मान्छेले दौरा सुरुवाल त्यसको, छोरी मान्छेले त्यसको नै साडी लाउने, त्यसको नै बोर्की लाउने चलन रहेछ। अनि पछिबाट हाम्रै चेप्जुले चाहिँ घिउ व्यापार गर्दा गर्दा त्यता इन्डियामा यस्तो लुगा भएर त्यहाँ चाहिँ छिटको साडीहरू निस्केको रहेछ।
हो, त्यहाँनिर ल्याउनु भयो।
त्यता छिटको साडीहरू लिएर चाहिँ लाउनु सिकाएको हो।
यो क्षेत्रमा कपडाहरू भित्राउनेमा तपाईँ घिउवालाहरू नै पर्नु हुँदो रहेछ।
कपडा भित्राउने, ठ्याक्कै अलैँची भित्राउने पनि मेरो हजुरबा नै हो।
ए अलैँची भित्राउने पनि
1990 सालमा, 1990 सालमा अलैँची लिएर रोपेको अलैँची यहीँ छ, त्यहीँदेखि अलैँची फैलिएको। अनि मेरो हजुर बुद्धिमानले थिएन अलैँची, पाँचथर जिल्लाको इतिहासै छैन त्यो अलैँची, त्यो इतिहासै छैन।
त्योभन्दा पहिला थिएन। अरे पाँचथर जिल्लाकै इतिहास छैन।
काहीँ काहीँ अब रोपेको थियो भने बेग्ला हो, यहाँ सबैभन्दा पहिले सिक्किमबाट, सिक्किमबाट।
कहाँदेखि ल्याउनु भएको रहेछ? ए सिक्किमबाट ल्याउनु भएको।
त्यो अहिले पनि छ त्यसको?
छ छ छ अझै पनि छ त्यो खालको चिबे अलैँची उहाँ मन्दिर अझै पनि छ।
ए अलैँची पनि फरक फरक हुन्छ, त्यो चाहिँ चिबे अलैँची।
चिबे अलैँची भनेको छ, चिबे भनेपछि उहाँलाई सोध्नु अलैँची खेती जान्छ नि, चिबे भने सानो सानो हुने।
अनि अहिले यहाँ धेरै अरू हुने चाहिँ के अलैँची रामसारे गोल्छ, जम्मा तिन किसिमको।
अरू चाहिँ रामसाई र गोलसाई हो। तिन किसिमको चिबे भन्ने चाहिँ यो घामले पनि डढ्दैन, तर सानो सानो फल्छ चिबे अलैँचीले भने। अहिलेसम्मको इतिहास अलैँचीको इतिहासमा यो
तपाईँ पुरै ऐतिहासिक व्यक्तित्व पो हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ कृपा जुन जिजुबाजी हुनुहुन्थ्यो नि कृपालाल, उहाँ चाहिँ पढ लेख गर्न पनि जान्नुहुन्थ्यो
कृपालाल पढे लेख्नु पनि रहेछ, तर कहाँ पढ्यो त्यो थाहा भएन। यो त सबै सुनेको भरको कुरा हो होइन, यो मैले पनि
होइन? हाम्रोमा त यस्तो छ नि त, अब हेर्से एभिडेन्स भन्छ नि, हजुर आफै टिचर होइन, श्रुतानुश्रुति भन्छ नि।
हो हो हुन्थ्यो। त्यो मन्दिर बनाउँदाखेरि पनि धेरै दिन गएर त्यहाँ एउटै मात्रै मन्दिर।
ल अब त्यतातिर आउँ होइन।
ल अरू कुरा अहिले गरौँ।
र माङ्गिम चाहिँ तल्लो कि माथिल्लो?
त्यो मन्दिर माथिल्लो मन्दिरमा चाहिँ उहाँको जोड, माथिल्लो मन्दिर बनाउँदाखेरि त्यो मन्दिरमा दुईटाले मन्दिर छ अझै पनि। त्यो मन्दिर पहिलेको नै मन्दिर हो नि होइन ध्रुवजी? त्यो मन्दिर बनाउँदाखेरि यो गाउँभरिको मान्छे लगेर बनाउने, ढुङ्गा बोक्नेदेखि लिएर सहयोग गर्नुभएको रहेछ पहिलो कुरो। अब मेरो हजुरबाले मात्रै होइन, त्यो सहस्र अब 8 जिल्लाका 10 लिम्बूहरू आएर बनाए होइन, बनाउँदाखेरि त्यहाँनिर। अब त्यसमध्येमा त्यो मन्दिर बनाउने कुरो एउटा सहयोग भयो। अब त्यो मन्दिरको दुईवटा तला छ होइन ध्रुवजी? दुईवटा तला।
जे होस् एक
माथिल्लो एउटा तला छ।
माथि
तला चाहिँ त्यो मान्छे बसे यस्तो कोट लाएर टाढो
टाढ भएको हो हो।
हो।
अब त्यहाँनिर गुरुलाई त्यस बेला बस्ने खाँट थिएन।
ए त्यो माङ्गिम बनाउँदाखेरि के भन्नुहुन्छ तपाईँ त लब्रे कुटी, अब माङ्गिम भन्दाखेरि कन्फ्युज भयो होइन।
लौरेकुटी मन्दिर भन्छ हामी जाँदा, माग्ने भनेको मन्दिर भन्नुहुन्छ होइन, लौरेकुटी मन्दिर।
त्यो बनाउँदाखेरि चाहिँ तपाईँहरूको यहाँ गाउँबाट चाहिँ कस्तो कस्तो सहयोग
टिनको कुरा
गाउँबाट चाहिँ त्यस बेला चाहिँ यो श्रमदान भन्थ्यो नि, त्यस बेला श्रमदान, त्यस बेला चाहिँ श्रमदानै भन्थेछ, श्रमदान भन्ने।
भएको छ? श्रमदान हो। त्यतिखेर त्यो भाषा पनि श्रमदानै भन्ने हुन्थ्यो त्यति बा अघि यस्तो नयाँ शब्द आउँछ कि भनेर नि।
होइन, श्रमदानै सघाउनुपर्छ भन्थ्यो, झारलाङ्गी भन्थ्यो।
ए झारलाङ्गी आयो त, झारलाङ्गी
झारलाङ्गी भन्थ्यो अरे। झारलाङ्गी भनेपछि सबैजना एकजना दुईजना जानु पर्दैन, झारलाङ्गी भनेको प्रत्येकजना झारलाङ्गी गएको भन्थ्यो।
सबैजना
अरे के अब झारलाङ्गी भनेको होइन, सबैजना सघाउनु जानु नि भन्थ्यो। मैले अब श्रमदान भने होइन, झारलाङ्गी भन्थ्यो त्यहाँनिर।
झारलाङ्गी हो। अनि ठेट शब्द चाहिएको क्या हामीलाई।
झारलाङ्गी, झारलाङ्गी जानु पर्थ्यो भनेर चाहिँ यहाँबाट सबै
त्यो बापत काम गर्यो, त्यो बापत पैसा पाइँदैन हो, त्यो चाहिँ झारलाङ्गी भयो।
पाइँदैन थियो, त्यतिकै सघाएर आउनुपर्ने। झारलाङ्गी धेरैजना त अब ऊ पनि बोकेर गएको अरे, खाजा बोकेर जानुभएको अरे, जाँड रक्सी बोकेर कुनी को गरेर यो हुँदैन भनेर जाँड चाहिँ तलको पानी उम्रेको ठाउँमा राख्नु पठाएछ अरे। तल मन्दिर भनेर अझै तल छ नि त्यो धारा, तल जोर धारा छेउमा राखेर पनि राखेर गएछ अरे, माथिबाट फर्काएर भन्नुहुन्थ्यो।
पानी उम्रेको भनेको त्यो सत्रथमको मन्दिर जोरधारा। रमाइलो कुरा गर्नुभयो। त्यहाँ त्यसको मन्दिर चाहिँ जाँडहरू त्यहाँ राख्ने।
त्यहाँ जाँड रक्सी लानु हुँदैन। जाँड रक्सी अब खाजा भन्दा त्यस बेला त केही थिएन, कसैले मकै भुटा लग्यो, कसैले चिया लग्यो होइन, कसैले चाहिँ ढुङ्ग्रोमा जाँड लगेर गएछ अरे। अनि जाँड लानेलाई चाहिँ यो जाँड रक्सी यहाँनिर हुँदैन, जाँड रक्सी लिएर आएछौ लु तिमीहरू ऊ तल राखेर आउनु भनेर राख्नु आउँदा तल जोरधाराको छेउमा राखेर जानुभएको अरे कतिजना चाहिँ खेतालाहरू चाहिँ, त्यो झारलाङ्गी जाने मान्छेहरू चाहिँ त्यस बेला झारलाङ्गी भन्थ्यो। अनि के हो झारलाङ्गी भनेको हजुरआमा दिमा भन्दाखेरि होइन, मान्छेहरू पैसा बेगर गएर खेताला सघाउनुलाई चाहिँ झारलाङ्गी भनिन्छ भन्थ्यो। त्यसो अरे।
अनि नजर कन्याहरू कृपालालहरू चाहिँ उहाँहरू चाहिँ के अरे कृपालाल उहाँहरू चाहिँ पिउनु हुन्न थियो।
कृपालालको बुहारी, कृपालाल त पिउनु हुँदैन थियो, नजर कन्या त अलिअलि पिउनुहुन्थ्यो, तर धेरै खानुहुन्थेन, अलिअलि खानुहुन्थ्यो हामीले जाँदा।
अनि यता नजर कन्याहरू अलिअलि पिउनुहुन्थ्यो। यो बनाउनु जाँदाखेरि झारलाङ्गी जाँदा चाहिँ कृपालाल पनि जानुभएको रहेछ,
कृपालाललाई त यताको उ गरेरै लान्थ्यो नि उसले त, थरी नै भएर उहाँले ल फल्ना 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 घरबाट जाने यो दिन भनेर नै लाने मान्छे नै उहीँ हो नि।
थरी नै हुनुभयो नि उहाँ त। अनि नजर कन्या कतै त्यो जाँड बोक्नेमा त पर्नु भएन।
होइन उहाँ त जानु भएन, घरमा काम गर्ने त्यो एक दुईचोटि चाहिँ जानुभएको रहेछ त्यहाँनिर।
ए
त्यसो बनाउनु चाहिँ अब ढुङ्गा फुटाउनु, त्यो बनाउनु, त्यो सम्माउनु, त्यो त यस्तो डाँडा थियो अरे नि, त्यो सम्माएर बनाउँदाखेरि निकै लाग्यो भनेर।
मान्छे निकै दिन लागेको रहेछ त्यो बनाउनु।
अनि गाउँबाट यताबाट एकचोटि, अन्य ठाउँबाट एकचोटि, अन्य ठाउँबाट एकचोटि आएको अरे, यताबाट एकचोटि थियो अरे पालो।
तपाईँहरूको एउटा मिस्त्री पनि थियो कि?
मिस्त्री त थियो थिएन त्यस बेला, त्यो त होइन, तर बनाउनु चाहिँ के गरे गएर काम झारलाङ्गी बोलाएर गएको भनेपछि सुब्बा अन्तर्गतले खबर गर्थ्यो।
ए गयो
अनि लु फल्ना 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 चाहिँ लु लोप्रेकुटी मन्दिर बनाउनु जानु भनेर चाहिँ गएको अरे, गाउँ नै जाने फल्नाको पालो भनिसकेपछि।
पुरा गाउँै जाने
त्यस बेला त सुब्बाको अर्डर हुन्थ्यो नि त, फल्नाको पालो है भनिसकेपछि सबैजना जानुपर्ने,
हाजिरै हुन्थ्यो होला माथि।
हाजिर नै हुन्थ्यो अरे। फल्ना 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 आयो भनेर, नभए फल्ना सुब्बाको खोइ भनेर सोध्थ्यो अरे, फल्ना थरीको खोइ भनेर त्यहाँनिर।
के अरे त्यही लोब्रे कुटीमा तपाईँहरूले चढाउनु भएको
त्यही त्यसमै हो, त्यो माथिल्लोमै हो।
त्यति बेलै हो?
त्यो
टिन पनि नि सर।
अब टिनको कुरा आउँछ। अब
त्यति बेलै हो कि अब पछि हो त्यो चाहिँ, त्यो टिनहरूको कुरा?
के चलाउनु लाग्यो भन्नु? ए टिनको, अब टिन त्यो मन्दिर बन्यो, मन्दिर बनाउने पछि अब छाउने केले भनेर कुराकानी भइसकेपछि अब कसै कोही मान्छे निस्किनेछ भन्दा कोही ननिस्केपछि मेरो हजुरबाले कृपालालले नै, हजुरबुवाको नि बुवा भनौँ न, कृपालाल त अब अघि भने नि घिउ व्यापारले गर्दाखेरि इन्डिया नेपाल खाइरहेको मान्छे, अनि घिउ जाँदाखेरि घिउ लगेर गयो, अनि फर्केर आउँदाखेरि त्यो टिन लिएर आएको, आउँदाखेरि सुकेबाट, त्यसैले तिन सुके भनिन्थ्यो, सुके।
कृपालालले एकैछिन है, म त्यो हजुरलाई यहाँ रोकेँ। त्यतिखेर किन खरहरूले छाउने चलन थिएन यो क्षेत्रमा?
अनि खरहरूले छाउने चलन पनि रहेछ, तर राम्रोको लागि त्यस बेला त यतातिर टिनकै रहेनछ, अनि च्यादर भन्थ्यो त्यस बेला टिनलाई, च्यादरले छाउनुपर्छ भन्ने कुरो निस्किएछ।
च्यादर।
अब कसले निकाल्दा च्यादर भन्दाखेरि अब
भनेपछि यो क्षेत्रमा च्यादर थिएन कि पहिलो नै हो त्यो?
थिएन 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 थिएन, त्यो पहिलो नै भन्दा हुन्छ।
ए ल, अनि च्यादर।
च्यादरले छाउनुपर्छ भनिसकेपछि कसले, हाम्रै हजुरबाले चाहिँ च्यादरले यो खरले छाउनुपर्छ भन्दाखेरि अथुके खरले छाउनुपर्छ भन्ने कुरो निस्किँदाखेरि होइन च्यादरले छाउनुपर्छ भने कसले ल्याउने त, म ल्याउँछु च्यादरले। म भनेपछि लु फल्ला इन्डिया पनि जान्छौँ, इन्डियामा मात्रै पाउँछ, लु इन्डियाबाट ल्याउने भनेपछि नेपालमा पाउँदैन रहेछ।
ए नेपालमा पाउँदैन थियो त्यतिखेर।
अनि इन्डियामा गएर दार्जिलिङ सुकेमा गयो, टिन किन्यो, अनि टिन बोकाएर आउँदै रहेछ अरे, आधी
पहिला त होइन, घिउ लिएर जानुभयो होला।
घिउ लिएर गयो, त्यही घिउ ल्याउने भरियाले अब टिन बोकेर आउँदै आयो किनेर।
त्यो टिन चाहिँ त्यसो भए
त्यसो च्यादर भन्थ्यो, च्यादर सुके, दार्जिलिङ यता छेउको सुके, सुके माने भन्ज्याङबाट पतिर सुके, दार्जिलिङ छेउको सुकेबाट त्यहीँ घिउ लान्थ्यो।
एकछिन कुन ठाउँबाट ल्याएको भन्नुभयो? सुकेबाट। ए त्यहाँबाट किनेर ल्यायो।
त्यहाँबाट किनेर आउँदाखेरि एक बिहान हिँडेर आउँदाखेरि भात खानु पऱ्यो अरे। भात खाएर भरियाहरूले भात पकाउँदैछ, हिसाब यसो गर्दै गरेको त दुआना कि चारना पैसा मिलेन छ अरे। अनि मेरो हजुरबाले फनकै तिमीहरू हिँड्दै गर भनेर फर्केर गएछ अरे। अनि गएर त्यहाँको त्यस बेला त कैयाँ भन्थ्यो मारवाडीले, कैयाँलाई गएर क्या हो यहाँनिर तैँले टिन मलाई दिएको यहाँ ढाँट्छस् भनिसकेपछि ल म पनि यो मन्दिरमा रहेछ, मेरो भुल भयो, म कोनि कति एउटा पानाले कति सघाउँछु भनेर पनि भन्नुभएको थियो अरे त्यहाँनिर।
कैयाँ त्यो कतिको जम्मा कतिको टिन आएको देखिन्छ है?
टिन त त्यो त थाहा भएन कतिको आएको, त्यो टिन त पछिबाट फेरेको होला नि ध्रुवजी, त्यो त पछिबाट फेरेको, पछि हामीले जाँदासम्म कालो थियो त्यो टिन। अनि त्यो टिन ल्याउनुमा हाम्रो हजुरबाको ठुलो योगदान।
कति मूल्यको आयो भन्ने चाहिँ थाहा भएन।
त्यो त थाहा भएन, तर टिन सेतो हो।
टिन त सेतो हो नि।
50 पैसामा हेरेको नि होइन,
हिसाब नमिलेको चाहिँ, हिसाब नमिलेको त कहानी छ।
50
ए हिसाब नमिलेको त त्यो जहाँ आएर बस्नुभयो नि, बास बस्नुभयो त्यहाँबाट उता निकै टाढै हो।
निकै एक बिहानको बाटो अरे, एक बिहानको बाटो आइपुगेपछि भात खाने बेला भयो। अनि हिसाब गर्दै बस्यो अरे बुढो मान्छे, हिसाब गर्दै बसेको त टिनमा लाग्ने पैसाभन्दा बढी लिएछ अरे, फनकै फर्की गएको अरे बुढो मान्छे।
कति कति पैसा बढी लिएर चाहिँ
त्यो त्यही त
एक पात आउने रहेछ।
दुवाना कति
त्यस्तै एक पत्ता कति आउने पैसा बढी उयो रहेछ नि, म पनि सघाउँछु भनेर भन्यो अरे भन्ने कुरा आउँथ्यो होइन। त्यस बेला चाहिँ लिएर च्यादर भन्थ्यो, त्यस बेला टिन भन्दैन थियो।
च्यादर
अनि इन्डियाको सुकेबाट चाहिँ, सुके अब तपाईँ जानुभएको होला दार्जिलिङबाट माथि मानेभन्ज्याङबाट पर, पहिले त सुकेसँग व्यापार हुन्थ्यो, घिउ लाने चलन नै त्यहीँबाट हो, त्यो सुकेबाट।
सुकेबाट। हजुर। अनि कति पाता टिन आएको भन्ने नि बुझ्नु,
त्यो सबै पाता त थाहा भएन, त्यो पुग्ने गरी आएको थियो अरे। अनि त्यो लाउने मान्छेलाई पनि त्यो घुमाएर लाउनु धेरै अप्ठ्यारो भएको थियो अरे, कसरी काटेर लाउने कसरी लाउने होइन, त्यो काट्ने गाह्रो भयो, केले काट्ने,
काट्न नै गाह्रो भयो होला
नोट नै यत्रो यत्रो थियो, यत्रो यत्रो त्यो ग्रुपवाला
हौ त्यसरी नि त्यो हो ग्रुपवाला त्यो सबै ठोक्ने काँटीदेखि लिएर अल्झाउने सबै बोकेर आएको अरे त्यहाँनिर नि। त्यो पहिले त त्यो टिन उँधो सर्छ भनेर आङ्कुसे पनि थियो अरे, त्यो आङ्कुसे पनि लिएर आएको अरे उतैबाट, यस्तो टिन सर्छ भने आङ्कुसे अर्को त्यो जम्मै उतैबाट नि सबै त्यो टिन किन्ने पनि सेट पाइन्थ्यो अरे।
उतैबाट। अर्काउने
पछिसम्म नै थियो नि यता त काँटी थियो र काँटी यता त बल्टो यत्रो यत्रो काँटी लामो लामो प्रकारको त्यो यसो एउटा घुमाएर लाउने थिचेर लाउने सनासोले केले घुमाएर लाउने खालको थियो नि हामीले जान्दाखेरि पनि।
काठी थियो सर, घुमाएर
अब अहिले त त्यस्तो छैन। अनि टिनमा त्यो यस्तो अङ्कुशेसम्म दिन्थ्यो अरे, यो टिनको बलिसी झर्नेमा ठोको अनि त्यो अङ्कुशेले नापेपछि अङ्कुशले यसो यसो अडाउने पनि प्रत्येक पानामा टिन झर्छ भनेर पाता झर्छ, त्यो अङ्कुशेसम्म लिएर आएको थियो अरे।
टिन झर्छ भनेर, पाता झर्छ भनेर।
त्यसो भने त अङ्कुशे पनि लिएर आएको थियो भन्दै थियो अरे। अब त्यसको नाम चाहिँ के हो होइन,
कतिजनाले बोकेर आएको भन्ने नि छ?
त्यो 6 जना कि 7 जनाले घिउ लगेर जानुभएको रहेछ, त्यो घिउ ल्याउनेले नै बोकेर ल्याएको अरे। अब कसरी ल्याउनु भयो भने
एकजनाले कति बोक्न सकिन्छ अन्दाजी?
एक बोक्ने त्यस बेला त बोक्थ्यो होला नि 4 पाना 3
चार पाना होला नि
4 पाना, 6 7 6 7 कति होला
पाना होला त्यहाँनिर,
कोदालो बनाउँदा पनि हुने
9-10वटा पाना, एक दुई बन्डी 1.5 बन्डिल लियो होला त्यहाँनिर। त्यस बेला अब कसरी नाप्थ्यो होइन अन्दाजी 1.5 बन्डिलले पुग्छ, सानो सानो पुगेन होला 1.5 बन्डिल,
अन्दाजी? 1.5 बन्डल। 1.5 बन्डलमा कति पाता हुन्छ?
पुगेन सर।
2 बन्डिल 3 बन्डिल जति लियो होला।
3 बन्डिल लगभग 5 बन्डिल।
हौ त्यस्तै 8 जना कि 9 जना भरिया लगेर
5 बन्डल जति चाहिन्छ।
त्यो हाम्रो किचन सानो 5 बन्डिल लागेको, त्योभन्दा त धेरै बृहत् थियो।
गएको थियो।
5 बन्डल भनेको कति पाता हुन्छ?
5 बन्डल भनेको पाता हुँदैन, फुट हुन्छ, 72 फुटको एक बन्डिल हुन्छ।
72 फिटको 5 5
ए
अनि त्यो बोकेर आउँदाखेरि
झन्डै झन्डै हिसाब किन निकाल्न खोजेको भने एक पाताको होइन कैयाले दिएको छ नि होइन, त्यो बराबर कति कति पैसाको थियो त म नबिर्सिन्छ क्या।
सबैजनाले एक पाता जतिको म पनि सघाउँछु भनेको थियो अरे त्यहाँनिर नि। अनि त्यहाँदेखि त्यो बोकेर आउँदाखेरि सबैजनाले जाँदाखेरि ढाकरमा बोकेर गयो नि,
ओके। घिउ त ढाकरमा पुगेको पाएँ।
ढाकरमा बोकेर गयो। अब बोकेर आउँदाखेरि त अब त्यो त बोक्नु अप्ठ्यारो भयो नि ढाकरमा, त्यो पछिबाट त यसो बेर्ने टिन पिन थियो, त्यो त एकदम डह्रो रहेछ अरे। अनि सबैजनाले के गर्यो भने त्यो टिनको भारी आयो अनि ढाकर पछाडिबाट अरे त्यसरी बोकेको थियो अरे। त्यो ढाकर त ल्याउनु पऱ्यो नि त, आफ्नो ढाकर त पछि चाहिन्छ।
पछि त चाहिन्छ।
अनि त्यो ढाकरमाथि बोक्दाखेरि पनि नहुने भएर सबैले भारी बनाएर त्यो यहाँ चाहिँ टिन, त्यो टिनको अलिक माथिबाट पछाडिबाट चाहिँ ढाकर बोकेको थियो सबैले। अनि त्यस्तो थियो अरे त्यहाँनिर। त्यसरी कसरी ल्यायो भन्दाखेरि यसरी ढाकर टिन अनि ढाकर बोकेर आएको भनेपछि त्यसरी ल्याएछ।
यहाँनिर कति दिन लाग्थ्यो रहेछ सुके चाहिँ?
यहाँदेखि त सुके पुग्नु त 3-4 दिनमा पुग्थ्यो।
4 दिन।
यो पनि त्यो पनि माथिल्लो बाटो भन्छ तपाईँको, माथिल्लोबाट जानुपर्ने। यहाँदेखि गएर अब एक दिनमा त सुके पोखरी छेउमा बास बस्थ्यो। धेरै उताको पनि गङ्गटे भन्ने, त्यहाँदेखि उता गएर चाहिँ तपाईँको यो इलामको के भन्छ बरबटेभन्दा तलको किराँती खोलामा बस्दो रहेछ।
गङ्गटी
त्यहाँदेखि गएर माथि नयाँ बजार छेउमा, नयाँ बजार छेउमा पुगिसकेपछि उतापट्टि जोगमाईबाट तरेर जोगमाईबाट
नयाँ बजार इलामको उतापट्टि जोगमाई, जोगमाईबाट बरबटे, ए बरबटे अरे ओ के गोर्खे।
गोर्खेबाट चाहिँ अनि पारिपट्टि उकालो निस्क्यो। निस्किसकेपछि जाँदाखेरि 4 दिन जति लाग्थ्यो अरे बाटो, त्यही बाटो गोर्खेबाट चाहिँ अहिलेको पशुपतिबाट चाहिँ उता छिरेर यो बाटो हिँड्थ्यो अरे, गोर्खेको बाटो हिँड्थ्यो।
त्यो बाटो पो हिँड्नुहुन्थ्यो रहेछ। त्यो पछाडि छिर्यो नि।
गोर्खे नै बस्ने ठाउँ भन्नुहुन्थ्यो, गोर्खे नै।
भनेपछि टिन लिएर आउँदाखेरि 4-5 दिनै लाग्यो।
4-5 दिनै लाग्यो, त्यो त 10 दिन जति लाग्थ्यो अरे उनीहरू पुगेर आउँदाखेरि, सामान दुईपट्टि लाँदाखेरि
ए यहीँ पुगेर आउँदा चाहिँ व्यापार गरेर आउँदा 10 दिन जति लाग्थ्यो।
10 दिन जति लाग्थ्यो अरे। अनि त्यो टिन लिएर ल्यायो, अब कसले ठोको कसले बनायो त्यो त कुरा जानिएन।
अनि त्यो अलिकति त्यो सोध्न चाहेँ, जतिखेर यो छाना के लाउने भनेर चर्चा चल्यो नि, एउटा एक किसिमको छलफल चल्यो नि, त्यतिखेर महागुरु नै हुनुहुन्थ्यो रहेछ।
छाना त्यसलाई महागुरु त हुनु थियो हुनु थिएन त्यो त थाहा भएन।
ए अच्छा,
तर त्यहाँनिर छाना लाउने कुरोमा चाहिँ अब के को छाना लाउने भन्दाखेरि त्यो
घिउवालाको छोराले नै भनिदिइहाल्नु भयो
सबभन्दा होइन छाना अब के लाउने त लु बनाइयो भन्दाखेरि अब सबभन्दा बढी अर्थुङ्गे खर भन्ने जोड खप्ने हो नि त।
अर्थुङ्गे खर
अर्थुङ्गे भन्ने जस्तो उहाँहरूको तलतिर, उहाँहरूकोतिर छैन, तल्लो
तल्लो
होइन, खर पनि थुप्रै खालको हुन्छ
तल्लो अन्त अर्थुङ्गे भन्ने खर हुन्छ तपाईँको, त्यसले घोच्यो भने साह्रो हुन्छ, यस्तो सुरो जस्तो बट्यारीको खर हुन्छ। त्यो खर चाहिँ खरमध्येको 15-20 वर्ष थाम्छ होइन ध्रुवजी, त्यो खर चाहिँ
होइन? खरको प्रजाति तपाईँलाई निकै थाहा छ क्या?
थाहा छ। अब हाम्रो त्यो अब सिरु खर भनेको त्यो सिधा एउटा एउटा गएको, त्यो अर्थुङ्गेभन्दा पछाडिको त्यो।
कति खालको हुन्छ? एउटा सिरु खर, अर्थुङ्गे खर,
अनि अर्को यता के जाति खर भन्छ हाम्रोतिर खर, ढोडे भन्ने खर हुन्छ।
हाम्रोमा ढुँडी
अनि अर्को एउटा सानो मुसे खर भन्ने पनि हुन्छ।
ढोडे खर, मसे खर।
यता त्यो मुसे खर मात्रै हुन्छ, अहिले घाँस मात्रै पर्न थाल्यो। त्यहाँदेखि सिरु खर त्यो एउटा एउटा उब्रिने। अनि अर्थुङ्गे भनेको र चालिमा भनेको त उहाँहरूको तपाईँको माथि गाउँतिर पनि त्यति छैन नि, तल्लो त्यो 3 घरेभन्दा उँधो मात्रै पाउँछ।
हुँदैन तल्लो
मान्छे सबभन्दा राम्रो चाहिँ अर्थुङ्गे खर।
त्यो सबभन्दा राम्रो पहिलेको धनी मान्छेले राम्रो 20-25 वर्षसम्म खप्ने खर नै त्यही हो।
आमा 20-25 वर्ष एकचोटि छाएपछि, तर त्यसले पनि नछाउने भए
त्यतिसम्म खप्ने एकचोटि छाएपछि। त्यसले त्यही त यसले छाउने केले छाउने भन्ने कुरो उठ्दाखेरि ल यो मन्दिर हो च्यादरले छाउनुपर्छ भन्ने कुरो निकाल्छ। अब कसले ल्याउँदा च्यादर भन्दाखेरि ल कृपालाल तँ बाहिर व्यापार गर्छ लियो भन्दाखेरि हुन्छ लु म सहयोग गर्छु भनेर चाहिँ सहयोग गर्नुभयो अरे। अब त्यसमा लिखित रूपमा त छैन, मौखिक रूपमा अरू मान्छेले पनि भन्दाखेरि हामीले च्यादर लाएको भनेको छैन त्यहाँनिर, यो खाट मैले दिएको भन्ने अहिलेसम्म निस्केको छैन, यो सघाउने चाहिँ हामी हो भनेछ।
होइन। तर निस्किनु पनि भएन भने तपाईँहरू यहीँ हुनुहुन्छ।
त्यो कुरो भनेको छ। धेरै पोहोर पर रविको व्यक्तिसँग भेट भयो। म कार्यक्रम पहिले गइबस्थेँ, अहिले चाहिँ यताउता गर्दा गएको थिइनँ। जाँदाखेरि त्यहाँनिर उहाँ आउनुभएको थियो। अनि हाम्रो रमेशजीले उहाँ कृपालालको पनाती भनेपछि उहाँले पनि छक्क परेर हेर्नुभयो। यो सम्बन्धीको कुरोमा चाहिँ उहाँको बुवालाई कपडावाल,
अरू प्रश्न के कपडावालको छोरो पो यता?
कपडावालको छोराहरू उहाँ होइन। कपडावाल भनेपछि नमी बजार, जोरसाल बजार, दुतिया बजार चाहिँ कपडा व्यापार गरेर हिँड्नुहुन्थ्यो। उहाँको दाजु जेठा चाहिँ पनि हिँड्नुहुन्थ्यो। जेठाको नाम के पो?
जेठा
रमेशभन्दा मास्टर जेठा हो, माइला चाहिँ हो, उहाँ पनि हिँड्नुहुन्थ्यो।
महिला।
अनि उहाँले उधारो लुगा सबैले चिने जानेकोले दिन्थे, अनि हाम्रोमा पनि दिन्थ्यो। अनि कहिले कहिले उठाउनु आउनुहुन्थ्यो बजारमा हुँदाखेरि, कहिले कहिले हाम्रोमा आउनुहुन्थ्यो। त्यस बेला हाम्रो बुवाहरूसँग यो गुरुहरूको कुरो गर्दाखेरि हौ कान्छा, घेवाला कान्छा, तिमीहरू त मन्दिरतिर त्यति केही पनि गर्दैनौ, तिम्रो बाबुले ए तिम्रो बाजेले यसो यसो गरेको भनेको हामीले चाहिँ सुन्थ्यौँ, आउनुहुन्थ्यो।
बुढो मान्छे यहाँनिर आइबस्नुहुन्थ्यो, कहिले कहिले यहीँ बास बसेर जानुहुन्थ्यो। अनि रुकमान भन्ने सुब्बा हो हाम्रो चाहिँ खास भाद्रामा, तलको रुकमान चिन्नुहुन्छ नि, तल चोकमाउको त्यो रुकमान भन्ने सुब्बा एकचोटि तिरो उठाउन आउनुभएको थियो।
ए
तिरो उठाउन आउँदा पनि हाम्रो बुवासँग गफ गर्दै बस्दाखेरि अनि त्यो काट्ने चाहिँ कचियाले त्यो तिरो तिरेको सानो लिस्ट दिन्थ्यो नि, कचियाले काट्दाखेरि साह्रै राम्रो धार बस्दो रहेछ।
ए कचियाले काटेर दिन्थ्यो
मैले के काट्दा किरी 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 परेको, कचियाले ल्याउ नानी,
त्यो, किरी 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 भन्छ। अहिले चाहिँ त्यसलाई पर्फोरेटिङ भन्छ।
किरी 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 परेको। अनि यहाँ आएर चाहिँ ठ्याक्कै लेखो गरेर कति पैसा तिर्नु पर्ने, हलेर कोदाले भन्ने थियो त्यस बेला।
अरे अब के भनेको त्यो चाहिँ अब?
हले भनेको गोरु जोत्नु हुने, त्यसको अलिक महँगो, कोदाले भनेको कोदालीले खन्नु हुने भनेर जग्गाहरू थियो त्यस बेलाकोमा।
ए जग्गाको प्रकार,
अब जग्गाको प्रकार हो, सुब्बाले उठाउँदा हले कोदाले भनेरै रसिद दिन्थ्यो।
ए
अब मैले पनि देखेको, यो हले भनेपछि त्यसले बढी पैसा तिर्नु पर्थ्यो, कोदाले भनेपछि त्यसले तिर्नु पर्थ्यो। पछिबाट तर थप गर्नुभयो 4 आना 8 आना, त्यस्तै गर्दै 1 रुपियाँ 2 रुपियाँसम्म थियो ट्याक्स तिर्दाखेरि।
त्यो ट्याक्स तिर्दा कुरा त्यतिखेर के भन्थ्यो त्यो ट्याक्सलाई?
ट्याक्सलाई त्यसलाई के भन्थ्यो भने तिरो भन्थ्यो, तिरो हले र कोदाले भन्ने थियो।
तिरो तिर्दा
अनि त्यो रुकमान सुब्बा एकचोटि त धेरैचोटि नै आउनुभयो। त्यो रुकमान सुब्बा आउँदाखेरि पनि यो हाम्रो हजुर बुवासँग र हाम्रो हजुरआमा पनि हुन्थ्यो, हजुरआमासँग पो गफ गर्दै बस्नुहुन्थ्यो। लो तपाईँ आमा, तपाईँहरूको ससुराले त धेरै सघाउनु भएको, तपाईँहरू जानुहुन्छ जानु हुँदैन भन्दा आजभोलि त जानु छोड्यो हो नानी, आजभोलि त म त हिँड्नु पनि सक्दिनँ, पहिले म यसरी यसरी गएको, यस्तो यस्तोमा चाहिँ म गएको नि भनेर कुराकानी गर्नुहुन्थ्यो त्यस बेला।
उहाँ पनि जानुहुन्थ्यो अरे।
होइन हाम्रो हजुरआमा चाहिँ
ए होइन, खास चाहिँ यो दुईवटा मन्दिर चाहिँ किन भएको रहेछ त्यहाँ?
यो दुईवटा मन्दिरको त ठुलो कथा छ नि, तपाईँको एक दिन भन्नुपर्छ। यो त लडाइँ परेर हो कि बाजेर सायद गरेर होइन ध्रुव हुँदै म भनिहाल्छु नि।
एकछिन उहाँलाई चाहिँ एकछिन ध्रुवलाई देख्नु भएको छैन, मानिलिउँ। ए भनिहाल्नुहुन्छ।
यो के थियो भने नि 51-52 साल कता हो, 51 52 53 यो मिति मैले ठ्याक्कै बिर्सेँ।
त्यही हो, त्यही हो।
एउटै मन्दिरमा उहाँहरू सबै जम्मा भएर त्यो मन्दिरबाट माथिल्लो मन्दिर हुँदै अघि त्यो चरु पल्ने ठाउँ माथि सात फन्को घुम्ने ठाउँमा जाने, आउँदाखेरि पनि त्यही बाटो त्यो माथिल्लो मन्दिरलाई पनि यसो एक फन्को घुमेर चढाएर तल झर्ने चलन थियो होइन ध्रुवजी। तल्लो मन्दिरमा ठुलो कार्यक्रम हुने, त्योबाट उकालो गएर त्यो माथिल्लो मन्दिरमा धुप पलेर पुजारीहरूले माथिल्लो मन्दिर धुप पलेर ठाडो गएर माथि चौरू पल्ने ठाउँमा त्यहाँदेखि माथि गएर सात फन्को घुमेर आएर चौरू पलेर आउने, अनि फेरि माथिल्लो मन्दिरको सेवा गरेर तल्लो मन्दिरमा आएर बिसाउने चलन थियो।
थियो।
अब 2052-53 सालमा म साल ठ्याक्कै बिर्सेँ, त्यो साल चाहिँ म गइनँ, मेरो श्रीमती नै जानुभएको थियो। त्यस बेला पनि यसो चरु सरू लगेर जाने चलन थियो त्यस बेलासम्म। जाँदाखेरि के भयो भने त्यहाँनिर अब चरु त्यो किन चाहिँ अब निमन्त्रण गर्नु पनि छोडेँ भन्ने कुरा अब आउँछ।
त्यतिखेर त्यो लिङ्गो चाहिँ लानु भएन, चरु चाहिँ लानुभयो।
लिङ्गो पनि लाने चलन थियो, लिङ्गो त्यो सालको लिङ्गो पनि हाम्रो यहाँ तलतिर दलबहादुर भन्ने दाइ मर्नुभयो, उहाँले 5वटा हाम्रो पनि लगेर गएको।
ए त्यो
अब त्यो मन्दिरमा आइसकेपछि त्यो 52-53 साल ठ्याक्कै बिर्सेँ, 52-53 साल हो, मेरो श्रीमती पनि चरु लगेर गएको, भेटी र चरु भेटी लिङ्गो त अगाडि दाइले लगेर गयो।
लिङ्गो चाहिँ लगेन त्यतिखेर। ए अगाडि दाइले लगेको हजुर।
अब त्यहाँनिर पुजारीहरूको के खटपट पऱ्यो, त्यही दुई ठाउँ चरु पल्ने भयो। अब हेर्नुहोस्, एउटा ग्रुपले ओहोरतिर अहिले स्कुल बनेको डाँडा छेउमा होइन ध्रुव, स्कुल बनेको डाँडा छेउमा, एउटा ग्रुपले त्यही मन्दिरमा त्यही बाजेर छुट्टियो। बाजेर छुटेपछि अब ओरा चरु दिइहाल्यो, अब पर पनि चरु पल्दैछ हेर्नुभयो, अब के दिने दिने, भेटी पनि ओरा दिइहाल्यो।
तपाईँहरूलाई पो आपत पऱ्यो।
तपाईँलाई पनि मेरो श्रीमतीलाई अब त ओल्लो मन्दिरमा सत्रथुममा दिइहाल्यो, अर्को ग्रुप पर गएर पर पनि पल्दैछ, अब आधी मान्छे ओरा छ आधी मान्छे पर छ। अब के चौर लिएर परकोले अब यतै बेसी दिइसकेको थियो, बाजेर धेरै बेरमा उहाँहरूको के भयो। पछिबाट अब कुरो चल्दाखेरि एउटा झन्डाको बारेमा चाहिँ उहाँहरूको विवाद भएको भन्ने कुरो सुनियो होइन। ओल्लोले अझै पनि त्यो ग्रुपले एउटा सेतो झन्डा मात्रै गाड्छ हो कि नि, त्यसलाई के भन्नुहुन्छ तपाईँहरूलाई भाषामा? त्यो ग्रुपले तल्लो सत्रथुमको ग्रुपले त्यो ग्रुपले एउटा सेतो मात्रै गाड्छ। अब ध्रुवले जुन माथिल्लो ग्रुप निहालेको छ त्यसमा रातो नि बिचमा गाड्छ, त्यो पछिबाट रातो र सेतो, रातो छेउछेउमा सेतो बिचमा रातो लाउने ग्रुपले पल्लो डाँडामा पले, अनि त्यो एउटै मात्रै पल्ने तल्लोमा पले। अझै पनि त्यहाँदेखि पछाडि अब त्यो पल्लो डाँडामा स्कुलमा पल्ने जति माथिल्लो मन्दिरमा भए, आठ जिल्ला मन्दिरमा जो हाम्रो हजुरबाले सघाउनु भएकोमा अब त्यो त लथालिङ्ग भइरहेको थियो त्यहाँनिर।
आठ जिल्लामा
त के पो थियो त्यहाँ पहिले हेर्ने प्रभु के पो प्रभुराम,
ज्वाइँ पनि थियो,
प्रभुराम तुम्बा पो हुनुहुन्थ्यो।
प्रभुराम थियो, प्रभुरामले सामान्य हेर्नुहुन्थ्यो त्यो मन्दिरमा। अनि उहाँको ज्वाइँ थियो कि
हरि आङदेन
लालबहादुर।
लालबहादुर हरियाङ्गा मेताले हेडमास्टर त्यहीँ बसेर मेरो स्कुलमै पढेको, त्यहीँ बस्थ्यो, उसले हेर्थ्यो। त्यो मन्दिर त सामान्य थियो।
अनि त्यो तल्लै मन्दिरबाट गएर पूजा गर्दाखेरि पूजा गर्दै सेवा गर्दै जाने, अनि माथि पुग्ने, फेरि फर्केर सेवा गरेर तल्लोमा टुङ्गन थियो। 52-53 साल कता मैले ठ्याक्कै बिर्सेँ। त्यहाँ गएपछि उहाँहरूको बजाउ पछिबाट बुझ्दाखेरि यो त्यो रातो बिचमा राख्ने कुरोमा चाहिँ उहाँहरूको बजाउ भएछ। पछिबाट बुझ्दा झन्डामा मिलेन।
झन्डामा मिलेन।
मेरो श्रीमतीले भन्दाखेरि त खै केमा भयो थाहा भएन भन्नुभयो। अनि पछिबाट मैले सोद्धाखेरि केमा चाहिँ यो भयो भन्दा म पनि गइबसेँ नि त्यस बेला। जाँदाखेरि यो झन्डा राख्नेमा त्यो पुरानो राख्नेले कान्छी उहाँहरूलाई पनि खाना बनाउनु ल ए ल।
होइन हामी
खाना हाम्रो छ नि, माथि छ नि।
अनि यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, त्यो सेतो एउटा मात्रै राख्ने अझै पनि उहाँहरूले के भन्नुहुन्छ, फाल्गुन हामी पुरानो रूप अथवा फाल्गुनको त्यो रातो राख्नेले हामी परिमार्जन भनेर भन्नु, परिमार्जित भन्नुहुन्छ होइन।
परिमार्जित।
सत्यहाङमा दर्शनको पुरानो हामी यो हो भन्छ, सत्यहाङमा दर्शनमा पनि परिमार्जितै रातो राख्ने बिचमा भन्ने हुन्छ। यहाँ अहिले दुई खालकै छ नि, यतातिर गयो भने दुई खालको नै छ, रानीटारमा पनि दुई खालको नै छ जहीँ पनि। अब त्यो भएपछि छुट्टियो, त्यो छुट्टियोपछि चाहिँ अब न त तल्लो मन्दिर न त माथिल्लो मन्दिरले उर्दी पनि गर्न छोडे लिङ्गो ल्याऊ भनेर।
ए त्यसपछि चाहिँ छोडेको
अब सुन्नुहोस् है, अब न त माथिल्लो मन्दिरले नि लिङ्गो ल्याऊ भने, न त तल्लो मन्दिरले लिङ्गो ल्याऊ भने।
तपाईँहरूलाई अप्ठ्यारो त तपाईँहरूलाई पऱ्यो त,
अब लिङ्गो लगेर कहाँ जाने? अब यहाँ पनि छोडे, कसैले माथिल्लोमा लगे अलिअलि पछाडिसम्म, कसैले तल माथिल्लो पनि एउटा दुईवटा त ल्याउँदै नि, कसैले माथिल्लोमा लगे, कसैले पछि ल्यायो, कसैले अब माथिल्लोमा चरु लगे, कसैले तल्लोमा चरु लगे। त्यसो गर्दा गर्दा चरु लानु पनि छोडे, लिङ्गो लानु पनि छोडे। अहिले बेला बेलामा हेर्नु मात्रै गइन्छ त्यहाँदेखि।
बोलाउनु नि बोलाउँदैनन्।
अब त्यो मन्दिरको बारेमा जुवारी चोलो हेर्नुहोस्, म पनि जान्थेँ कहिले कहिले। अब माथिल्लो मन्दिरले ठुला ठुला नेताहरूले लिएर कार्यक्रम गर्न सुरु गरे, नरेन्द्र विक्रम जस्ता मन्त्री, अब यी गिरिजा प्रसादहरू जस्ता व्यक्तिहरू लिएर माथिल्लो गर्न थाले। आधी मान्छे माथिल्लोमा गयो तल फर्किन हेर्ने, तल्लोले माथिल्लो फर्किन हेर्ने भयो। हेर्नुहोस्, तल्लोले कुराकानी गर्दाखेरि माथिल्लोलाई झपार्ने, भाषणहरूमै माथिल्लोले गर्दा तल्लोलाई झपार्ने भयो। यहाँ हेर्नुहोस्, अब जग्गै बाँडाबाँडको सम्म कुराहरू झन्डै उठे त्यहाँ। हेर्नुहोस् न, त्यहाँनिर एउटाले यो जग्गा काटेर सक्यो पुजारीले भने माथिल्लोले कराउँछ, माथिल्लोले यसो गरेर के उखालेर सक्यो भन्छ। यस्तो कुराहरू भए। अनि हामी पनि त्यो कार्यक्रममा धेरै गयौँ। अनि एउटा मिलेर जानु सकिन्छ कि सकिँदैन भन्ने कुरोमा उहाँहरूको अझै पनि यसमा मिलान भएको छैन। अब उहाँको मुन्दुम त एउटै अरे, तर एउटा झन्डाले गर्दा माथिल्लोले भन्दा हरेक कुरा रातोको पुष्टि गर्छ, तल्लोले चाहिँ सेतोको मात्रै पुष्टि गर्छ। त्यहाँदेखि पछाडि चाहिँ अब हाम्रोमा यो वरिपरिबाट नम्बरको बाला चतुर्दशी अन्यतिर थियो होइन, त्यस बेला त्यो वैशाख 24 गते भन्ने समाज सुधारक दिवस पनि गर्थेन त्यहाँ, थिएन।
ए गर्थेन
त्योभन्दा पछाडिदेखि चाहिँ अब त्यसको आसपासदेखि मात्रै समाज सुधारक दिवस भनेर पनि त्यो 1988ले व्यापक रूपमा लानु थालियो होइन।
1988लाई।
त्यहाँदेखि चाहिँ अनि त्यहाँदेखि चाहिँ लिङ्गो लानु छोड्यो। अहिले पनि लाँदैनौँ हामी, न लिङ्गो लान्छौँ न त चोरू लान्छौँ। जाँदाखेरि लेख्दै लेख्दै हल्लिँदै गयो, बोलाउँदैन।
अब बोलाउँदै बोलाउँदैन
अनि बोलाउँदैन, पोहोर कहिले बोलाउनु भएको थियो म थिइनँ। अनि मान्छेहरू जान्छन् यति बेला हो भनेर जानु थियो, तर त्यो चरू सरू एउटा एउटाले भेटी लगेर जाला, न चरू लाने चलन, त्यो बत्ती लाने त्यो सब्रुबत्ती भन्छ त्यो, सब्रुबत्ती लाने सुइरो सब्रुबत्ती लाने चलन, लिङ्गो लाने चलनै छैन त्यहाँ।
सपोर्ट गर्छ। त्यही अघि त्यही सुइरो।
कहाँबाट त्यतिको परेङहरू के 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 बाँसहरू कताबाट ल्याउँछ र गाड्छ। नभए पहिले त तपाईँको त्यहाँदेखि गाड्दै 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 गएको लिङ्गो त्यो त्यतिकै माथिल्लो मन्दिर त्यो बेला त्यो ओम पल्ने ठाउँ त्यहाँदेखि माथिको डाँडा गरेर नि ठ्याक्कै पुऱ्याउँथ्यो। अहिले त रुख रुखतिर यसो गाड्छन् होला कसो।
अनि अझै पनि यसको मतलब यतातिर चाहिँ बोलायो भने त जान्थ्यौँ नि भन्ने चाहिँ
यतातिर ध्रुवजीले नै भन्नुभयो, त्यही नै ध्रुवजी नै हो त्यहाँको अब काम गर्ने, खोइ त बोलाएको छैन त यहाँ। अब हामी आफै जानेर जान्छ। नभए त त्यस बेला त के गर्थ्यो भने तपाईँको त्यस बेला चाहिँ त्यो बेलासम्म अथवा यो 45 साल प्रजातन्त्र आउनुभन्दा अगाडि यासोको के अरे त्यो मन्दिर, यासोको मन्दिर, यासोके महारानी कुम्माएको मान्छेहरूसम्म यहाँनिर चाहिँ भेटी उठाउनु आउँथ्यो।
अघि कुमायक
हेर्नु, 4 आना 8 आना गरेर भेटी दिएर पठाउँथ्यो। म हुँदाखेरि पनि दिएको। कुम्माएको मान्छेहरू त्यो त्रिसाली 3 वर्षमा उहाँहरू आउँथ्यो, 4 आना 8 आना पैसा दिएर पठाउने चलन थियो।
त्रिसाली मेला
यहाँनिर चाहिँ भेटी आफै 5 रुपियाँ 10 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ लगाएर त्यहाँ लाएर जाने चलन थियो। अब त्यो उहाँहरूको 52-53देखि दुईवटा मन्दिरको खपट भयो। अब अझै पनि राम्रो मिलाप छैन। त्यसले गर्दाखेरि त्यस बेला तल्लो मन्दिर जलजल थियो, माथिल्लो मन्दिर सुकेको थियो। त्योभन्दा पछाडि माथिल्लो मन्दिर कहाँ पुग्यो, तल्लो मन्दिर उयो अवस्थामा छ। हेर्नुहोस् यहाँनिर।
अहिले चाहिँ
अनि हामीले त भन्यौँ यो दुईटाले एउटै रूपमा लानुपर्छ भनेर यसका सुधार गर्ने पक्षहरू पनि हामीले धेरै भन्यौँ, के गरेर सुधार गर्नुपर्छ। मान्छे अब माथिल्लो मन्दिरमा जाने माथिबाट फर्केर आउने, तल्लो मन्दिर पुग्नु तल्लो मन्दिर फर्केर आउने कुरोहरू। अब फिदीबाट हिजो अस्ति म गएको थिएँ, 4-5 जना मान्छे आएको रहेछ।
होइन यो तल्लो घरहरू चाहिँ के भन्छ, यो त सत्रथुम मन्दिर भनेर होला, सत्रथुम भनेको यही हो र भन्छ, यही त, लु तपाईँहरू पनि जानुहोस् भनेर मैले पनि पठाएँ।
के को घरहरू भन्छन्?
यो चाहिँ कसो घरहरू हो, यो तल चाहिँ मन्दिर जस्तो हुन्छ होइन, यो त 8 जिल्ला मन्दिर र सत्रथुम मन्दिर भनेर थाहा छ, थाहा छ सुनेको। अनि यो चाहिँ कुन हो, यो चाहिँ 8 जिल्ला भन्थ्यो, यो तल चाहिँ सत्रथुम, तपाईँहरू जानुहोस् भने बुढी बुढी मान्छेहरू छ लिएर आउनुभएको, लगेर जाँदै हुनुहुन्थ्यो तिनी। त्यहाँदेखि खटपट भइसकेपछि अब दुइटैको कार्यक्रम रोकियो। अब तल्लोको कार्यक्रम कम भयो, माथिल्लोको कार्यक्रम चाहिँ के भने एकदम व्यापक भयो। त्यो एक दुई दिन उहाँहरूको खटपट परेको बेलामा चाहिँ अलिक यसो बोल्नु जान्ने, अलिक इत्यादि गर्नु जान्ने मान्छेहरूले निकै बोलायो। तल्लो मन्दिर पनि हामीलाई पनि बोल्नु दिए, माथिल्लो मन्दिर पनि बोल्नु दिए। अनि हामी चाहिँ मिल्नु पक्ष भन्नेमा उहाँहरूको चाहिँ अब अतिथि गर्दा नै आफ्नो कुरोलाई मात्रै अगाडि बढाउने, धेरै माथिल्लो पक्षलाई माथिल्लोलाई गर्ने, तल्लोले ऊपट्टि भएर धारे हातलाई पनि तल्लोले धारे हातलाई पनि त कति भएको भएको नि ध्रुव त त्यसलाई मसिनो मसिनै थियो, ध्रुवलाई पनि थाहा होला नि गोठाला गर्दा त्यता आइपुग्थ्यो खेदिन्थ्यो नि उता ध्रुव त, त्यसैले पुजारी थिएन, सानो केटाकेटी थियो नि उता, त्यो देख्थ्यो मात्रै। यो कथा त अब सबभन्दा बढी त रमेशहरू नै हो, रमेशलाई प्रत्यक्ष रूपमा थाहा छ यो भएको होइन। त्यहाँदेखि चाहिँ यो मन्दिरमा दुईवटा खटपट भयो। खटपट भइसकेपछि अब तपाईँको यहाँबाट लिङ्गो लानु पनि छोडियो, चरु लानु पनि छोडियो, सपुरबोती लानु पनि छोडियो, भेटी लानु पनि छोडियो।
त्यो
उहाँहरूले उर्दी गर्नु नै छोडे।
होइन, बोलाउनै छोडे नि, अघि भने जस्तो उर्दी गर्नै छोडे
नभए भने के भन्थ्यो भने ल है भनेर एउटालाई दोडालाई चिठी लेखेर छन् पठाउने अथवा भनेर पठाउँथ्यो। माथि डैटारको मान्छे आएर ल है अब यो बाला चतुर्दशी आयो अरे, यो आयो अरे, ल है लिङ्गोहरू लानुपर्ने भनेपछि औ लानुपर्ने भने सबैले बाँसहरू काटेर लाने चलन थियो। मैले पनि लगेर गएँ। अब सबभन्दा अन्तिम 9-10वटा बोकेर जाने हाम्रो दलबहादुर राई एक्लै भन्थ्यो, उहाँले 9-10वटा बोकेर लगेको। त्यहीचोटि चाहिँ खटपट परेपछि अब मान्छे त्यसरी जानु छोडियो। अनि यो वरिपरि अब अहिले त धेरै राम्रो बन्यो होइन। अब यहाँको मान्छेहरू अब घुम्नको लागि रमाइलोको लागि जाने चलन मात्रै छ त्यहाँनिर। अब यो हेर्ने, फोटो खिच्ने, अब यो कस्तो छ भने सल्लाहकारी बस्ने इत्यादि गर्ने चलन मात्रै छ।
अहिले चाहिँ,
पहिलेको जस्तो त्यहाँ गएर चाहिँ तपाईँको भेटी चढाउने, त्यहाँ गएर तपाईँको चाहिँ चरु लाने, त्यहाँ गएर तपाईँको चाहिँ नैवेद्य लाने अथवा घिउ लाने, त्यहाँ गएर तपाईँको चाहिँ लिङ्गो लाने छैन, छैन, लगेकै छैन।
त्यो कुरा चाहिँ हरायो।
लान्छ र ध्रुवजी एउटा पनि लगेको छैन रहेछ। त्यहाँदेखि यता एउटै लगेको छैन।
म फेरि अब अलिकति पछाडि फर्केर 1988 को वैशाख 24 गतेको चाहिँ अरू तपाईँको बोजू नै भनौँ न होइन, उहाँले चाहिँ अरू के के भन्नुहुन्थ्यो?
ल बज्यू पनि जानुभएको थियो 1924। त्यही त बज्यूले
मानिलियो हामी पुरै अब 88मै छौँ कि यति बेला,
88मा जाँदाखेरि अब
कसरी जानुभयो यहाँ कि पुरै हुलमुलै जानुभयो कि
होइन 88मा जाँदाखेरि जानु भएन। यहाँनिर हाम्रो बज्यू यहाँ यो माथिल्लो घर डाँडा घरमा एकजना धनी मान्छे हुनुहुन्थ्यो। त्यहाँ हजुरआमा सुन टक्क लाएर जानुभयो अरे, दुईजना जानुभएको रहेछ। अनि सुनको जना टक्क धनी मान्छे थियो।
सुनको गहना पुरै लाएर जानुभयो?
यहाँ यो माथि यो डाँडामा तपाईँहरू गाडीबाट देख्नुहुन्छ, त्यहाँको चाहिँ हो, त्यहाँको पनि हजुरआमा धनी मान्छे हो।
उहाँ पनि राई नै,
उहाँ राई नै धनी मान्छे, उहाँको नाम चाहिँ माया बुङमा जस्तो माया बुङमा भनेको जस्तो लाग्छ, म सोध्छु है।
उहाँको माया
उहाँको धनी मान्छे हो, सुन टक्क लाएर त्यो कार्यक्रममा जानुभएको थियो।
अनि तपाईँको जुजुबाजु भन्दा नि धनी?
जुजुबाजीहरू भन्दा पनि अब त्यस्तै त्यस्तै धनी हो। मेरो जुजुबाजी के धनी होइन, टक्क मैले जाँदासम्म उहाँहरूको त सुनैले भरिएको हुन्थ्यो।
ए
अहिले त्यसो होइन, हाम्रो नि डाँडा घर तपाईँ थाहा हुन्छ नि। अनि उहाँ पनि जानुभएको थियो, उहाँसँगै जानुभएको अरे।
दुईजना गए।
हजुरबाहरू चाहिँ अगाडि जानुभयो, अनि उहाँ जानुभएको रहेछ। अनि त्यहाँ गइसकेपछि चेला भयो, उहाँ त अगाडि जानु, तिमीहरू पनि उहाँ अब बान्ता भाषाबाट नाम चाहिँ थाकानी नै भनेर हिँड्नु होला नि, अब तिमीहरू पनि अब भनेर।
हजुर बुवा त चेलै हुनुभयो नि त। अनि उहाँ चाहिँ रमिता हेर्नु जानुभएको
अनि उहाँहरू जानुभएछ। गएपछि तितेपातीले तल धारामा खुट्टा धुनुपर्छ भने तितेपातीले सबै खुट्टा धोएर गएको अरे तल जोर धारामा।
धारा भनेको जोर धारा, जोर धारामा धारै थियो त्यतिखेर।
तिते धारै थियो नि, अझै पनि धारा छ नि त्यो।
बोजू पनि पुरा तयारी भएर जानुभयो गहना लाएर।
सबैजना चाहिँ तितेपातीले चोखिएर आउनु है भनेर सल्लाह चाहिँ यसो गर्नु। अनि तितेपाती लगेर चाहिँ हात खुट्टा दिएर छर्केर गएको अरे। अनि माथि गएर पनि त्यो आउने मान्छेलाई बाटोमा यसो छर्किने थियो अरे, यसो छर्काउने, त्यो भाँडामा, ताँबाको भाँडामा पानी राखेर बाटा जस्तो पानी राखेर यसो छर्काउने थियो अरे।
ए त्यस्तो पनि थियो।
अनि छर्काइसकेपछि धेरै मान्छे
ए बाटा तामाको बाटा जस्तो भाँडा थियो, त्यो चाहिँ त्यहाँको पुजारीहरूले गरे।
बाटा जस्तो भाँडामा तामाको त्यहाँदेखि त्यो यसो भित्र पस्नेलाई, त्यहाँ आउनेलाई छर्काउँदै यसो गरेर चाहिँ थापेर यस्तो गर्दै भित्र पस्यो। भित्र पसिसकेपछि त अब उनीहरू म लोग्रेकुटीमा त्यही 88 सालको बैठकमा।
त्यो चाहिँ माथि लोग्रेकुटीमै।
अनि
उहाँहरू दुईजना मात्रै जानुभएको कि अरू पनि थुप्रै जाँदै थियो रहेछ बाटोमा?
होइन होइन अरू पनि गयो गाउँको मान्छेहरू, तर मुख्य गरेर हाम्रो चेप्जू गए। अनि चेप्जूले गर्दाखेरि ती हाम्रा हजुरआमा, मेरै हजुरआमा गए।
गइसकेपछि अब लु जाउँ न त छोरी मान्छे नि भनेर गए उनीहरू। अनि
यहाँनिर हामी मेला बजार जाँदाखेरि बाटोमा भेटिन्छ नि त, अनि अरू पनि भेट हुँदै त्यस्तै त्यस्तै गयो कि भनेको।
होइन, यता लालीखर्काबाट आउने मान्छे अनि यता रानीटारबाट यता त्यो चोकमाउपट्टिबाट आउने मान्छे धेरै भेट्यो भने यताबाट जाने चाहिँ लगभग उनीहरू मात्रै रहेछ।
ए बाटोमा भेट हुँदै गए, जस्तै मेला बजार जाँदा मूल बाटोमा भेट हुन्छ नि त।
बाटोमा भेट हुँदै गए, भेट हुँदै गए। अनि धेरै मान्छे आएर त्यहाँनिर बसिसकेपछि हामी चाहिँ अलिक छिटै हिँड्यौँ, हामी चाहिँ छिटै फर्क्यौँ।
ए छिटै फर्किनु भयो।
तिमीहरूको दिवाहरू चाहिँ भरे बेलुका मात्रै आयो।
अनि त्यसलाई चाहिँ पछि तपाईँहरूकोतिर संस्कारगत प्रयोग भयो कि भएन?
हाम्रो चाहिँ अब त्यो अनुसारमा प्रयोग भएन, हाम्रो सुन्ने काम मात्रै भयो, सुन्ने काम मात्रै भयो।
भएन, सुन्ने काम मात्रै भयो।
हाम्रो यता राईहरूले सुन्ने काम मात्रै भयो। हजुरबाहरूले के गरे मलाई थाहा अब भयो होला, त्योभन्दा पछाडि सायद भयो होला होइन।
तर हजुरबाको जिजुबाजेको पालामा त भयो होला सायद।
हामीहरू एउटा भयो होला भन्ने कुरो चाहिँ के छ भने नि, हाम्रो प्रमाण एउटा प्रमाण छ भयो होला भन्ने।
के छ?
हामी त अब कुखुरा काटेर हाम्रो सुतुलुङ भन्छ नि, राईहरूको सुतुलुङमा चाहिँ तिनवटा चुलालाई पूजा गर्ने चलन छ, चुला ढुङ्गा।
सुप्तुङ, चुलढुङ्गा, हजुर,
अनि त्यो चुला ढुङ्गासँगै एउटा माङछामा भन्छौँ अर्को देउता, त्यो माङछाम पितृको त्यो माङछामा गर्ने बेलामा हाम्रा दाजुभाइहरू केही दाजुभाइहरूले एउटा मात्रै भाले काट्छ, हामी चाहिँ दुईवटा भाले काट्छौँ।
पितृहरूको।
अनि त्यहाँनिर भन्दाखेरि चाहिँ हाम्रो बाबुबाजेहरूले पहिले काट्नु छोडेको थियो अरे, अनि फेरि काट्दाखेरि दण्ड तिरेको अरे भनेर त्यो एउटा चाहिँ देब्रे र दाहिने त्यो देउता छ, दाहिनेपट्टिमा हाम्रै देउताको गर्छौँ, देब्रेपट्टिमा दण्ड तिरेको कुराकानी गरेपछि त्यस बेला पक्कै पनि त्यो साधु सन्तमा लागेर खानु छोडेको थिएँ, गर्नु छोडेको थिएँ, छोडे।
भनेपछि कृपालालको पालामा छोड्नुभयो।
पछिबाट चाहिँ फेरि सुरु गरेपछि गऱ्यो। किनभने अब अर्को उदाहरण एउटा के छ भने त्यो अब सबैले एउटा लाउँछन्, यहाँ माथि हाम्रो खड्क देशी भन्ने मान्छे थियो, त्यो मान्छे क्रिस्चियनमा गयो, अनि फेरि पछिबाट फर्केर आएपछि ऊ एउटा काट्ने मान्छेमा दुईवटा काट्न थाल्यो फेरि छोडेर। भनेपछि त्यसै बेलाको समयमा
बोजूले के भन्नुभयो यो विषयमा?
बजुले त साधुमा लागेको थियो दिवाहरू, तपाईँहरूलाई त साधु भन्छ नि त, यो जुन हामीले त यो अहिले फाल्गुनन्दको गुरुवर जुन छ नि, यसलाई त फाल्गुनन्द भनेर त महागुरु भनेर मात्रै जान्दछ, त साधु भन्छौँ नि यति बेला साधु।
ए साधुमा लागेको थियो।
साधुमा लागेको थियो, अनि गर्नु छोडेको पानफुलले गर्थ्यो, पछिबाट फेरि तेरो दिवाले यो हुँदैन दशा लाग्यो भनेर गर्नु थालेपछि यसरी डबल गर्नु थालेको भन्ने चलन मेरो हजुरआमाले भन्थ्यो।
ए
यो कारणले गर्दाखेरि हाम्रो चेप्जूहरू त्यही नै भनौँ न, अब यो सत्याङ्गमा थिए, अनि त्यसले त पानफुलले गऱ्यो। अनि पछिबाट फेरि मेरो कृपालालको छोराले चाहिँ यो हुँदैन रहेछ भनेपछि सिक्किमतिर गएछ गुल्टुल।
बुद्धिमानले
सिक्किमतिर गएर आउँदाखेरि त त्यहाँ सिक्किमतिर दाजुभाइले कुखुरा काटिरहेको रहेछ अरे, यता मासतिर गयो सबैले कुखुरा काट्दा लु नहुने रहेछ भनेर फेरि दण्डतिर कुखुरा काट्न थालेको हो भनेर अब बुद्धिमानको पालामा भनेर मेरो हजुरआमा नजर कन्या, उहाँकै श्रीमती नजर कन्या उहाँले भन्नुभएको है।
बुद्धिमानको पालामा त्यो भयो।
त्यहाँदेखि अहिले हाम्रो त्यही नै छ अहिलेसम्म हामीले अहिले हामी त्यही नै गरिरहेको छौँ।
ए अहिले चाहिँ त्यही नै गरिरहेको।
हाम्रो दाजुभाइ जम्मै 80 82 गर्छौँ यहाँ सबै।
भनेपछि तपाईँको जुजु बाजेको नाममा त्यस्तो केही भनौँ महागुरुलाई सम्झेर केही पनि कार्य हुँदैन यहाँ।
हुँदैन अब गर्ने यार छ, अब होइन, अब गर्ने छ, अब गर्ने, अब गर्ने छ, अब गर्ने यहाँनिर छ।
तपाईँहरूले जति जति योगदान गर्नुभयो गर्नुभयो। ए गरेछ,
फेरि एउटा दाजुभाइले छोडेकै छैन फेरि अब छ।
ए छन्
तपाईँले अब कहाँ लैजाउँ भने
भनेको कृपालालको मार्गलाई पछ्याउने छ।
अब कृपालाल यता सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस्, अब यहाँ छ, त्यहाँ यहाँ अब हाम्रो वंशमा छ जेठा चन्द्रध्वज, माइला भनेको लकेश्वर, साइला भनेको गोकुल सिंह, काइला भनेको कृपालाल, कान्छा भनेको जहान सिंह, जहान सिंह इन्डियामा छ।
हजुर।
अब लकेश्वर भनेको माइला। अब कृपालालसँगै उहाँ पनि यहीँ हुँदाखेरि कृपालालसँगै त्यो मन्दिरमा लकेश्वर पनि जानुभएको रहेछ।
कृपालालको दाई।
कृपालालको दाई, कृपालाल काइला, ऊ चाहिँ माइला जानुभएको रहेछ। सुन्नुहोस् अब लकेश्वर उहाँको नाम, लालकेश्वर पनि भन्छ उहाँलाई। अब यी मान्छे त्यहाँ लागिसकेपछि अब हेर्नुहोस्, यहाँ छोडेर उहाँ चाहिँ ससुराली भएको हुनाले रविको पर्तिरो चिसोपानी पञ्चमीमा गएर बसे। चिसोपानी पञ्चमीमा अहिले तपाईँ चिसोपानी पञ्चमीमा गएर त्यहाँ अरेन्द्र राई, त्यहाँ लुगा सिउने राई छ एउटा, लुगा सिउने अरेन्द्र राईको घर कुन हो भनेर सोध्नु भने सबभन्दा राम्रो लुगा सिउने पसल छ त्यहाँ। यहाँ सुन्नुहोस्, चिसोपानी पञ्चमीमा अरेन्द्र राई भनेर सोध्नुहोस्।
कुन ठाउँ भन्नुभयो? हजुर
हौ त्यो ग्रुप जुन छ नि, त्यो माइलाको ग्रुप,
हजुर, तपाईँहरूकै शाखा सन्तान?
साका सन्तान, म काइलाको सन्तान, ऊ माइलाको सन्तान।
पुर्खौली। हजुर।
त्यो माइलाको सन्तान चाहिँ त्यहाँ तपाईँको लेक गाउँ, उसको खास घर चाहिँ लेक गाउँ हो, लेक गाउँ।
ए लेक गाउँ।
अहिले उसले पसल गर्ने भनेको चिसोपानी पञ्चमी, उसको दाजुभाइहरू सबै तल केर्खामा छ, सबै केर्खामा। उहाँहरूले चाहिँ यो नै गुरुलाई नै मान्छ उहाँहरूले फेरि।
एकैछिनै हजुरलाई रोकेँ नि त,
माइला होइन हाम्रो काइलाको अनि म त भएछ दाइ, अनि त्यहाँ लारुमा पनि हुनुहुन्छ त?
को लेक गाउँमा, त्यो लेक गाउँमा नै त्यो हाम्रो चेप्जु एकजना गएर बसे, यहाँको उहाँको अनुयायी पनि हो हाम्रो कृपालालसँगै।
बस्यो।
तर कृपालालको नाम धेरै सहयोग गरेर आयो, उसको अब त्यति आएन नाम। अब त्यहाँ गएर लेक कृपालाल काइला भएको हुनाले उसको चाहिँ नाम अगाडि आए।
ए अँ
अब मलाई पनि यहाँ मेरो भाइहरू थियो, मलाई मात्रै सोध्नुभयो नि, यो केही कुरा आयो भने त भक्तबहादुर राईको भन्ला नि होइन, अरूको त कुरो आएन।
अँ ए अँ
त्यस्तै अब काइलाको नाम आयो, त्यो सहयोग पनि काइलाले नै गरे। त्यस बेला त्यो काइला चाहिँ अलिक धनी पनि रहेछ, त्यो माइला अलिक गरिब पनि थियो क्यारे, अनि माइला पनि त्यो त्यसमै लाग्यो। अनि अहिलेसम्म त्यो माइलाको ग्रुप चाहिँ सबैजना माइलाको सन्तान भनेको अब माइलाको छोरा त्यो, माइलाको छोरा त्यो, त्यसको छोराहरू, अब मेरो त नातिहरू पनि भइसके, एमएहरू पास गरेको छ, उनीहरू सबै त्यही तपाईँहरूकै उनै मान्छ अहिलेसम्म चाहिँ, त्यही गुरु लिएर नै पढाउने गर्छन् इत्यादि गर्छन्। अहिले म हिजो अस्ति नै उहाँहरूकै घरमा बसेर आएको। हामी त बाख्रा खाने राई हो, यहाँ सुन्नुहोस् है, हामी बाख्राले कुलभित्र गर्ने, यहाँ सुन्नुहोस् है, बाख्राले कुलभित्र गर्ने मान्छे। अब त्यो घरको बुहारी त्यो भीम भन्छ, भीमको चाहिँ श्रीमती बाहुनी हो, भट्टराई हो।
अँ
अब त्यही देउता चाहिँ त्यो यता उपट्टि लागेपछि मासु खानु पनि भएन र बाख्राको मासु खायो भने सासारो बिराम हुन्छ अरे, अरू मासु पनि खानुहुन्न रहेछ। उहाँले नै त्यो पूजा गर्नु हुँदो रहेछ।
अँ
त्यही हाम्रो बुहारी पर्छ, त्यो बुहारीले नै त्यो अब आज फाल्गुनन्दको अनुयायी भएर पूजा गर्नुहुन्छ अरे उहाँले नै।
ए
अब त्यहाँनिर अब एक, अब अर्को हामी त लागेको छैनौँ।
अँ
अब हाम्रो बडाबाबुको छोरा अघि पन्नलाल घिवाला भने नि, पन्नलाल घिवालाको छोरा साइला देवी प्रसाद तपाईँहरूको त्यहाँनिर लारुम्बामै बस्छ, लारुम्बाको अनुयायी हो।
अँ के हो
त्यहाँ तपाईँहरूका कामराङ भन्ने थियो, सबै तपाईँका कामराङको पिटी खेल्नु सिकाउने मान्छे नि हो, ती मान्छे इन्डियाको लाउरे हो, अझै पनि त्यहीँ छन् उहाँहरू, त्यसमै नै लागेर बसिरहनु भएको छ उहाँहरू।
कमराङ भन्ने थियो। अँ
अब हामी छैन, मेरै बडाबाबु जेठाको छोरा फेरि कृपालालको पनाती म जस्तै मेरै दाइ देवी प्रसाद उसको
अँ
ए देवी तपाईँकै सन्तान हो र?
नाम। त्यो भाउजू आज कस्तो अनि जेठा होइन त, जेठाको छोरा ऊ, म कान्छाको छोरा अनि देवी चिन्नुहुन्छ नि लाउरे, यहीँ लालीखेर उताबाट टारको घरको त हो नि, डम्बरेको दाजु त हो नि। अनि उहाँ अझै पनि हुनुहुन्छ, उहाँको छोराहरू हुनुहुन्छ अझै पनि त्यसमै। अनि अब हामी छैनौँ नि, हाम्रो त छ नि यहाँनिर। अनि एउटा आँखा
ए यता आयो आश्रम वरतिर, त्यो वरतिर अलिक परतिर छ नि लाली खर्के त
जग्गा पनि किनेको छ नि त त्यहाँ, भाउजू मरेर अर्को लिम्बुनी भाउजू बिहा गरेको छ।
ए अँ आयो।
एकैछिन है।
उसको छोराहरूको नाम त के के पो कान्छ, कोरिया गएको छ एउटा, धरानतिर बस्छ, सबै उनीहरू त्यही छ नि त। हो, उहाँ त हाम्रो दाइ हो नि त, मेरो जेठा बडाबाबुको छोरा, अनि त्यही लाग्नु भएको छ। हाम्रो भाउजू त झन् साह्रो हामीले छुएकै हाम्रो भाउजू त हामीले, हाम्रो भाउजूलाई त यता गाउँतिर 85 भाउजू भन्थ्यो, 50 वर्ष बाउ पुग्दा जन्मे गरेर त्यो भाउजू त हामीले छुएको खान्थेन, यहाँ आउँदाखेरि आफै पकाएर खान्थ्यो। यहाँ हाम्रोमा आउँदा त्यो भाउजू तिमीहरूले छुएको खाँदिनँ भनेर।
जेठा बडा के हो तपाईँको नाम?
पण्डलाल, पण्डलाल, पण्डलालको छोरा,
जेठा पन्नालाल।
छ नि
पन्नालाल, पन्ना कि पन्ना?
पण्डलालको छोरा ऊ घिव पण्डलाल, पण्डलालको छोरा देवी प्रसाद साइला हो।
ए लाली खड्के भनेर चिन्छ।
हो ल ठिक, ज्योति जस्तै हो तपाईँको, ज्योति जस्तै एउटा पाखाको चित्र हुन्छ, 12वटा लो हुन्छ, यो गुरुङ अथवा 12वटा वर्ष हुन्छ त्यो लो उनीहरूको।
पाखा भनेको चाहिँ ज्योतिष जस्तो हो। कस्तो रहेछ? अँ अँ 12 वर्ष
त्यो लो चाहिँ कुन सालको भन्दाखेरि अब अहिले गाई वर्ष भेडा बाख्रा भन्छ कि त्यो यसरी घुमाएर गर्छ।
लो भन्छ।
अब गाई भेडा बाख्रा गरेर 12वटा घुमाउँदै घुमाउँदै आएर कति वर्ष पुगेको ठ्याक्कै निकालेर हेर्छ उनीहरू।
त्यो अनुसार लोसारको गर्छ नि।
हौ त्यो हेर्छ। त्यसोबाट गर्दाखेरि यो चाहिँ मुन्दुमतिर समेत उल्लेखित भएको कुरो हो, बैदाङमा उल्लेखित भएको कुरो हो।
र गोलो हुन्छ।
यो गर्नु राम्रो, तर जान्नु चाहिँ पर्छ। अब बैजनाथ तुम्बापुले वीरेन्द्रले लेखेको, त्यसमा पनि अगाडि 7वटा कुरा मात्रै दिएको छ, अनि पछाडि 3टा कुरो चाहिँ फाल्टै थपेको हो कि भन्ने जस्तो छ नि त्यहाँनिर हेर्दाखेरि। यो चाहिँ अब 10 बुँदे त भनियो, अब त्यस बेला चाहिँ 10 बुँदे थिएन क्या हो भन्ने कुरो त्यहाँबाट हुन्छ नि। त्यो किताब सबभन्दा पुरानो, त्यो जस्तो लेख्यो त्यस्तो देखियो। अनि पछिबाट 3वटा बुँदा चाहिँ थपेको भन्दा त्यहाँनिर चाहिँ के लेखेको छ भने एकमा त्यही छोरी चेलीको सोध्री सम्बन्धी लेखेको छ, दुईमा जीव हत्या सम्बन्धी होइन, अर्कोमा वंश अथवा जाँडक्सी सम्बन्धी, अर्कोमा यो मृत्यु बार्ने सम्बन्धी, अर्कोमा यो सुतक बार्ने सम्बन्धी, अर्कोमा खर्च वर्च नगर्ने सम्बन्धी, अनि आफ्नो घरको मृत्यु हुँदाको चाहिँ के भन्ने कुरो खुलाएको छ त्यहाँ होइन।
त्यही त।
आफ्नो अरूलाई त 10 दिन बार्यो, 3 दिन बार्यो, आफ्नो घरको चाहिँ भन्नेमा पछिबाट थपिएकोमा त्यो थपिएको मान्छेको भेला अर्कै देखिन्छ फेरि त्यहाँनिर। त्यो हेर्दाखेरि नि अगाडिको अर्कै छ, पछाडिको थपिएको भेलामा अर्कै छ। त्यो मान्छेहरूको नाम कि तलमाथि परेर हो कि त्यो सिरियल नम्बर छैन। त्यहाँनिर हेर्दाखेरि के गरिएको छ भने अघि आफ्नो घरमा बार त्यो आफ्नो घरमा बार्नेहरूको कुरो आयो। आउँदाखेरि चाहिँ त्यहाँ के कुरो उल्लेख गरेको भेटिन्छ भने 10 वर्षभन्दा मुनिको नानीहरू दुईवटा भाग गरिएको छ। जस्तो 4 वर्षदेखि 10 वर्षसम्मको 3 दिन बार्ने, 3 वर्षदेखि मुनिको 1 दिन मात्रै बार्ने भन्ने कुरो एउटा पोइन्टमा छ। अर्को पोइन्टमा होक्तोबाको कुरा आएको छ। माथि सुनौली रूपौलीको कुरा आयो, होक्तोबा बोक्ने चलनको कुरा आएको छ भने अर्कोमा चाहिँ धाननाचको कुरा थपिएको छ। त्यसले गर्दाखेरि अब कुन चाहिँ ठिक हो भन्ने कुरा हामीले माथिको 7वटा पहिले थियो कि त्यो अन्तिमै थियो भने किन त्यो फाल्टो रूपमा लेखियो त्यो उमा? अहिले नयाँ निस्किएकोमा त सटकट 10वटा लेखिएको छ होइन, तर त्यो सबैभन्दा पहिले निस्किएको त्यो किराँत सूचना भन्नेमा चाहिँ 7वटा कुरा अगाडि छ अनि पछाडि 3टा कुरा थपिएको छ।
तातो पानीको
त्यहाँ उपस्थित मान्छे तल र माथि भएर होला, कृपालाल दुइटैमा उपस्थित मैले छ कि छैन भनेर हेर्दाखेरि यो कुरो सब कहाँसम्म हो कि त्यहाँनिर मैले चाहिँ यो अध्ययन गरेँ।
तपाईँले हेर्नु नि भएको छ त्यो?
सुषमा भन्ने के नहेर्नु,
होइन होइन, सुषमा होइन, त्यो के भन्छ सत्य धर्म मुचुल्का हेर्नु।
त्यो त हेरेको छैन, त्यो त म पढ्नु जान्दिनँ, त्यो काइते अक्षरमा छ अरे, काइते अक्षर पढ्नु त्यो थाहा छैन।
ए हजुर।
अनि त्यसमाथिमा एउटा डकेन्द्र थेगिमले बोलेको सुन्दाखेरि चाहिँ 12 फिट जतिको लामो कागजमा भएको, तर यहाँ 8वटा कुरा मात्रै उल्लेख भएको, पछिबाट दुईवटा थपिएको भनेर बोल्नु भएको थियो उहाँको भाषणमा, जस्तो त्यही माथिको कार्यक्रममा। अब त्यो सूचना भन्नेमा चाहिँ अब सबभन्दा पहिले निस्किएको त्यहाँ त हरेक तर्कहरू हरेक तिथिमिति इत्यादि भएको छ नि, त्यसमा चाहिँ त्यो कुरो छ। अनि
सत्य धर्म मुचुल्का यही हो, तपाईँले कुरा गरेर ए
यो त म त यसमा कतिवटा छ त? 10वटा छ
त्यो अध्ययनै गर्नुपर्छ।
सत्य धर्म मुचुल्कामा, सत्य धर्म मुचुल्कामा हो 7वटा, सत्य धर्म मुचुल्का 7वटा, पछिबाट
7वटा छ। ए यही हो सायद तपाईँको बाजेको नाम पनि यहाँ कता छ होला। यही हो, यही हो, देख्नु भएन?
छ कृपालाल भन्ने छ है, कृपालाल। मैले त राम्रो त्यति पढ्नु जानिनँ र यो के रे रहेछ र कृपालाल भन्ने छ, बिचमा छ नाम। अब तपाईँसँग रहेछ यो होइन, होला होला ल यो
यहाँ हुनुहुँदो रहेछ पान्थर लालीखर्क बस्ने कृपालाल राई 1,
हो अनि
के पो छ अरे,
कृपालाल राई,
कृपालाल राई,
पातुवा छ अरे,
कृपलाल छ।
कृपालाल
त्यो त हो कि?
खै
पाँच थर लालीखर्क बस्ने।
ए ठुलो अक्षरले पो लेखेको।
हो, यो चाहिँ हामीले पनि प्राप्त गर्नुपर्छ। तर मैले चाहिँ यो यस्तै कलले फोटो खिचेर निकालेको थियो कि यस्तै
मेसेन्जरमा अहिले पठाइदिँदा हुन्छ।
मिल्दैन नि एउटा
सत्यहाङमा भन्छौँ कि किराँत भनेर भन्छौँ हामी यसलाई,
मलाई सोध्नु भएको। हामी किराँत भन्छौँ,
पत्रकारलाई सोध्नु पर्यो।
हामी किराँत भन्छौँ। यो दर्शन चाहिँ किराँत हो कि सत्यहाङमा हो?
किराँत अन्तर्गतै र सबै लान्छौँ हामी।
किराँत अन्तर किराँतको हाँगा जस्तै हिन्दू धर्मको थुप्रो एक एउटा कुरो हो, किराँतको पनि म अलिकति मैले बुझेको है, किराँतको हिन्दू धर्मको थुप्रो हाँगा बिगा छ नि त होइन, वैष्णव छ, इत्यादि छ, सनातन छ, बौद्धको पनि थुप्रै हाँगा छ, क्रिस्चियनको पनि छ।
यस्तो छ अब। ल ल भन।
यस्तै यो पनि किराँत धर्म अन्तर्गतको यो सत्यहाङमा दर्शन होइन त, यो सत्यहाङमा पन्थ चाहिँ हो।
सत्याङमा पन्थ
अब सत्यहाङमा पन्थ यो मैले भने सेतो गाड्ने र रातो गाड्नेमा के फरक त?
सेक्ट भन्छ नि अङ्ग्रेजीमा,
अब
त्यो पनि सत्याङमा पन्थकै दुईवटा धार मात्र, एउटा परम्परा पुरातन पन्थी, एउटा चाहिँ के भन्छ परिमार्जित, त्योमा फरक हो।
हो एउटा पुरानो पुरातन पन्थी के भन्छ परिमार्जित, यो चाहिँ परिमार्जित सम्बन्धीको यो होइन तपाईँहरूको। अब भनेपछि त्योभन्दा अगाडिको लिम्बूहरूलाई के भन्नुहुन्छ त? लिम्बूहरूले मानेको जुन जस्तो त्योभन्दा अगाडि त्यसलाई मौलिक होइन, मौलिक।
त्यसलाई पनि किराँत धर्मै मान्छौँ, त्यो चाहिँ मौलिकवालाहरू भयो, थुतुरी वेद भन्छौँ नि हामी।
अब हामीले थुतुरी भेद अघि हामीले मानेको पनि हामी कुखुरा काट्छौँ भन्ने जस्तो नि अझै पनि छ नि त तपाईँहरूको त्यो।
हो त्यो पनि तपाईँले काटिराख्नु भएको छ नि, हामी चाहिँ के भन्छौँ भने तपाईँहरू पनि किराँत धर्मी भन्छौँ हामीले।
हो काटिरहेको हो किराँत धर्मी नै हो। जस्तो तपाईँहरूको त्यो जस्तो तपाईँहरूको पनि त्यो होक्तोबा बोक्ने जस्तो तपाईँको थेबाहरू त मान्छे लोडी मऱ्यो झुन्डी मऱ्यो भने त त्यो याबाहरू हुन्छ नि, त्यो घन्टी लाउने त्यो याबाहरूलाई त समाचार मात्रै गरेर उनीहरू हिँड्नु थालेपछि त बाटो देखाउनै पर्दैन।
हो
तपाईँको कुदेर गएर कहाँ मरेको मान्छे त गएर सबभन्दा पहिले चाहिँ टोक्छ हो कि होइन, थाहा छ तपाईँलाई, टोकेर मात्रै उ गर्छन्, मैले त देखेको छु।
गर्छ
अब यो पनि त अब किराँत धर्मकै के भन्छ भने यसलाई के भन्नु पर्यो, मौलिक अथवा हो विधा हो त किराँत धर्मको यसलाई के भन्नु पर्यो त यसलाई?
हो। अनि त्यो एउटा होइन, त्यो एउटा विधा हो, थुप्रै जम्मा 8वटा, त्यो एउटा जम्मा इहाङ भन्ने सुन्नुभएको थियो, उहाँको 8वटा विधा मध्येको एउटा विधा हो त्यो।
हो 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 ए जस्तो हाम्रो पनि त एउटा विधा हो नि त होइन।
त्यो थुप्रै विधा छ, हो त्यो एउटा विधा।
अब म तपाईँलाई अलिकति तपाईँहरू अब आइहाल्नुभयो जस्तो नि, अब यो किराँत भन्दाखेरि म अलिकति अब तपाईँले यत्रो अनुसन्धान गरेर हिँड्नु भएको छ, मैले अब नभन्दा हुन्थ्यो होला, मैले भने अब
होइन, हामी अरू विषयमा अनुसन्धान छैनौँ, हामी महागुरु फाल्गुनन्दको बारेमा सोध्नु भयो नि, त्यतापट्टि चाहिँ हामी पुरै छौँ होइन, तैपनि तपाईँ चाहिँ फाल्गुनन्द
ल म ल ठिक छ, यो हो कि। अब यो नि यो महागुरु फाल्गुनन्द नि, महागुरु फाल्गुनन्दले त्यो हामी लिम्बू किराँतहरू मात्रै भनेर लेखेको छ। मैले कुरो उठाउँदाखेरि पछिबाट चेन्ज गरेको छ, हामी लिम्बू मात्रै भएको छौँ र हामी किराँतहरू भनेको छ एउटा कुरा नि। अनि हामी लिम्बू किराँत मात्रै भनिसकेपछि त हामी किन लाग्ने भन्ने एउटा कुरा उठ्यो, पछिबाट चेन्ज गर्यो अर्को, किनभने महागुरुकै दस्तावेजमा छ नि त्यो कुरा। अब अर्को कुरो हामीले यसो हेर्दाखेरि जस्तो हिन्दू धर्मसँग ठ्याक्कै सबै कुरो मिल्छ नि, त्यो गर्ने त्यो जो फाल्गुनन्दले लेखेको कुरोमा है, फाल्गुन सम्बन्धी जस्तो मन्दिर बनाउनुहुन्छ, मन्दिर भन्दा हिन्दू धर्मको मन्दिरमा ट्याक्कै चारवटा पाटा मिलेको मन्दिर, चारपट्टि ढोका भएको, तपाईँहरू पनि त्यही बनाउनु भएको छ। त्यो माथि छाना, छानामाथि छाना अनि गजुर, त्यो पनि त्यही बनाउनु भएको छ, ठ्याक्कै मिल्छ। तपाईँहरू पढ्दाखेरि पाँचवटा लिङ्ग गाड्नुहुन्छ, बाहुनले पनि पढ्दा पाँचवटा लिङ्ग गाड्छन्, त्यो पनि ठ्याक्कै मिल्छ। तपाईँहरू चोरु पोल्नुहुन्छ, बाहुनले पनि चोरु पोल्नुहुन्छ, त्यो पनि ठ्याक्कै मिल्छ। त्यो चरु पोल्दाखेरि बाहुनहरूले जसरी राख्छ त्यसरी नै। अनि त्यो माथि एउटा झुन्डाउनुहुन्छ एउटा के जातिमाथि नि चौदुवा, त्यो चौदुवा पनि बाहुनहरूको जस्तै हुन्छ, हो कि नि?
चौध भन्छ।
चौदुवा पनि लगभग लगभग बाहुनहरू कुन दिशामा बसेर पढ्नुहुन्छ, तपाईँहरू पनि त्यही दिशामा बसेर पढिन्छ भनेपछि।
त्यही दिशामा पढिन्छ।
अनि यो त देखाउनुमा त धेरै लिम्बूको, ए लिम्बू अरे लिम्बूको यो सत्यहाङमाको र हिन्दू धर्मको त ठ्याक्कै मिलेको देखियो नि।
अब ठ्याक्कै यो कुरामा होइन, अब यसलाई भन्छ,
ठ्याक्कै मिलेको देखियो यो त, किनभने महागुरुसँगै सम्बन्धित कुरो हो नि यो त।
अब हजुरलाई ठ्याक्कै स्कुल अफ थट भन्छ नि होइन, हजुर त आफै टिचर होइन, स्कुल अफ थट भन्छ कि, भन्नुको मतलब तपाईँ चाहिँ कुन दर्शनबाट अभिप्रेरित हुनुहुन्छ, तपाईँले हरेक कुरो काम गर्दाखेरि चाहिँ कुन दर्शनले चाहिँ तपाईँलाई गाइडेड गरिराखेको छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ नि होइन।
ल
जस्तै कुनै पनि कुरा गर्दा कसैले मार्क्सिजमको कुरा गर्दा, कसैले लेनिनिजमको कुरा गर्ला, त्यसैलाई कसैले माओइजमको कुरा गर्ला। त्यही तरिकाले के हो भने तपाईँको हेर्ने दृष्टिकोण क्या सुरुमा सबभन्दा पहिला कुनै पनि चिज हेर्दाखेरि कसरी हेर्नुपर्छ अरे भन्दाखेरि पहिला तपाईँको दिमाग खाली गरेर हेर्नुभयो भने त्यसलाई बल्ल तपाईँ एनालाइसिस गर्नुहुन्छ। तर तपाईँ अब अहिले चाहिँ तपाईँले जुन प्रश्न राख्नुभयो नि त्यो चाहिँ तपाईँ अलरेडी तपाईँमा प्रि अकुपाइड माइन्ड भन्छ क्या, हजुरलाई थाहा छ है। प्रि अकुपाइड माइन्ड भनेको तपाईँको दिमागमा चाहिँ पहिले नै एउटा कुरा भरिएको छ, तपाईँले त्यो दृष्टिकोणले हेर्नुभयो क्या होइन। तपाईँ होइन यो चिज चाहिँ यस्तो होला भनेर त्यो तरिकाले पहिल्यै तपाईँको दिमागमा बस्यो। भन्नु मतलब एउटा टिचर पढाउनु आउँदैछ होइन क्लासमा, एउटा स्टुडेन्ट के तपाईँ, तर तपाईँको दिमाग चाहिँ एकदम खाली छ भने त्यो टिचरले आएर पढायो भने राम्रो पढायो कि नराम्रो पढायो भन्ने कुरो तपाईँलाई थाहा हुन्छ।
कान्छीवाला चल्छ।
तर अर्कोले तपाईँलाई भनेको छ यो टिचर एकदम खतम छ, यसले पढाएको त यस्तो त्यस्तो भनेर तपाईँलाई भनेको छ भने चाहिँ तपाईँमा के भयो, दिमागमा पहिल्यै प्रि अकुपाइड भयो भनेको त्यो तपाईँको दिमागमा पहिल्यै सेट भयो क्या। सेट भइसकेपछि त्यो टिचरले तपाईँलाई पढायो भने कस्तो लाग्छ भने जे भनेर नि ए यसले हावै गफ दिएको, यसले यस्तै भन्नु खोजेको हो जस्तो लाग्छ तपाईँलाई होइन। त्यो एक किसिमको नि। भन्नु मतलब के हो भने हाम्रो धेरै अधिकांशकोमा के हुन्छ भन्दाखेरि हामी पहिल्यै प्रि अकुपाइड माइन्ड लिएर बस्छौँ भनेको पहिल्यै सेटिङ हुन्छ क्या हाम्रो दिमागमा होइन। भन्नु मतलब कसो भने हाम्रोमा के हो, हरेक कुराहरू तपाईँलाई थाहा छ नि। तपाईँ कुन विषय हो?
मेरो त सोसियोलोजी हो।
सोसियोलोजी। म पनि सोसियोलोजी पनि हो, एन्थ्रोपोलोजी होइन।
हजुर।
मेरो चाहिँ डिग्री चाहिँ अब पोलिटिकल साइन्स, सोसियोलोजी, एन्थ्रोपोलोजी र मास कम्युनिकेसन हो होइन।
ए अँ
अब म लपट्टि पनि भएँ, अधिवक्ता हो होइन।
ए म पनि बिएलपी अध्ययन गरेको छु।
ओ लु त्यसो भए बिएल हो, लु अब आयो। तपाईँले हिन्दू जुरिस्प्रुडेन्स पढ्नुभयो होइन?
पढेको पढेको।
हो। अब हामी के भयो, नेपालको संविधान कुन अन्तर्गत पर्छ? हिन्दू जुरिस्प्रुडेन्सले बनिन्छ होइन। भनेपछि हाम्रो माइन्ड नै कसरी बनिएको छ भन्दाखेरि हिन्दू जुरिस्प्रुडेन्सले बनियो। अब हामीले हरेक कुरा हेर्दाखेरि के हेर्छौँ कसरी भन्दाखेरि त्यही अन्तर्गत हेर्छौँ क्या। अनि तपाईँले हेर्दाखेरि त्यो किराँत पनि त्यो अन्तर्गत भयो। तपाईँ जुन वेद छ नि तिनीहरूको सबैभन्दा चारवटा वेदमध्ये होइन पढ्नु भएको छ भने त्यो वेदहरूमा पनि उल्लेख भएको, त्यहाँ पनि किराँतको छ त। भनेपछि हिन्दू अगाडि रहेछ कि किराँत अगाडि रहेछ होइन।
किराँत त प्रशस्तै छ नि हरेकमा। होइन
अब तपाईँले हेर्नु भएको थियो भने हिन्दुजस्तै किराँत गऱ्यो भन्नुहुन्छ। यसो अब अर्कोपट्टि हेर्नुहोस् न, भाइस भर्सा गर्नुहोस् त, रिभर्स फर्किनुहोस् त।
होइन हिन्दु होइन किरात जस्तै हिन्दु, हिन्दु जस्तै किरात, कि किरातको हिन्दूले लगेको हुनुपर्छ।
हो अब भाइस भर्सा गरी हेर्नुहोस् त एकचोटि।
त्यही त मैले भनेको छु, मैले हिन्दूको जस्तै भने नि हिन्दूको जस्तै अथवा किरात र हिन्दू अब कुन किरात पहिले हो, अब हिन्दूले नै लगेको हो भन्ने कुरो हामीले प्रमाण दिन सक्नु पर्यो अब होइन। अब सबभन्दा ठुलो मैले त भने किरात त मैले भनेको छु अब हिन्दू भएको त धेरै प्रमाणहरू हेर्दाखेरि हो हिन्दू भएको छ, त्यो पनि अब सको उच्चारण नभएको हुनाले भएको अरे, हो कि सको उच्चारण नभएकोले हो।
ओ अब त्यो दुइटामा चाहिँ छैन नि, त्यो सिन्धुदेखि त हिन्दू भएको छ। हो उनीहरूले आफै भनिरहेको छ है, फेरि उनीहरूले आफै भनेको छ, हामीले भनेको नि होइन।
चाइनामा रको उच्चारण हुँदैन अरे, चाइनामा रको के को ल भन्छ अरे त्यहाँनिर होइन। यस्तो हुँदाखेरि अब त्यसो भएपछि यहाँ हेर्नुहोस् है, यहाँ अब त्यो भयो कि अलिकति यहाँ ल्याउँ, यहाँनिर त्यो तपाईँहरू हाम्रो तर्क हो, किराँतबाट हिन्दू गएको भन्ने कुरो त हामीले धेरै व्याख्या गरेको छ, धेरै बढ्ने मान्छेले भनिरहेको छ होइन।
होइन फेरि यसो एकछिन
डाक्टर जगमान गुरुङको कुरा पनि त्यही छ।
चिन्छु,
अब त्यसो भएपछि नि अलिकति मैले त एक कुरो खर्केँ कि तपाईँसँग अब सबैसँग त कुराकानी म गर्दिनँ यो कुरो होइन। अनि यो मलाई एकजना म त्यही कार्यक्रममा गएर मैले यो कुरो राख्दाखेरि ए तपाईँ यही तपाईँको ऊ भन्नु भएन, म के भयो यो घर त के पो भन्नु गाउँ जितपुर हौ, त्यो जितपुरको एकजना जितपुरतिर र यता कहाँबाट आउनेलाई तपाईँ त नभएको कुरा पनि गर्नुहुँदो रहेछ भनेर उठेर जानुभयो।
मेरो त जितपुर इलाम।
मैले यो कुरा राखेँ, यो चाहिँ कसरी साथी हो, यसलाई पनि व्याख्या गरौँ न भन्ने कुरो आयो। अब यो गर्दाखेरि त्यसो भएपछि अब यो त अगाडि थियो, मैले हेरेको किराँत अगाडि थियो। अब यो चाहिँ फाल्गुनन्द गुरुले लिएपछि मात्रै यो कुरो आयो कि यो जस्तो मन्दिरहरू बनाउने त्योभन्दा अगाडि पनि थियो भन्ने कुरो।
अनि यो त अगाडि नै थियो नि, उहाँ त पुनरुत्थान भन्छ नि, उहाँ यसलाई यस्तो छ नि त, यसलाई चाहिँ खोज अनुसन्धान गरेर होइन, गरेर अनि कति कुराहरू बिग्रेको हुन्छ त्यसलाई सच्याउने बिचबिचमा आउँछ नि त, जस्तै अपडेटिङ भन्छ नि।
हो होइन, फेरि एउटा हजुर बोल्दै गरे पनि तर यो अहिलेसम्म लेखेको लेखहरू अब मेरो पनि हजुरबाले गरेको कुरा लेख्दा थिएन, लेखेको लेखहरू हेर्दाखेरि त गुरु आएपछि मात्रै सहस्र यो हजारौँ मन्दिरहरू ठाउँ ठाउँको मिति दिएर बनेको कुरोहरू आएको छ। यस्तै त्योभन्दा अगाडि त मन्दिरको कुराहरू आएन नि, फेरि माङ्गिङको कुरो आएको छैन, त यस्तो मन्दिर बनाउनु पर्छ भन्ने कुरो आएको हुनाले अब कुनपट्टिको हो भन्ने कुरो यहाँनिर छ नि त।
माङ्ग्यमको कुराहरू आएन,
तपाईँले पनि यसो हेर्दाखेरि गुरु आएपछि मात्रै यो मन्दिरहरू यो बन्नुभन्दा अगाडि बन्यो, फल्ना ठाउँ बन्यो, फल्ना ठाउँ बन्यो, फल्ना ठाउँ यसरी बन्यो भन्ने कुरोहरू आयो। अब त्योभन्दा अगाडिको यस्ता मन्दिरहरू चाहिँ कहाँ कहाँ थिए त भन्ने कुरो पनि हामीले त हेर्नु पर्यो होला नि त। गुरुभन्दा गुरुको कन्सेप्टबाट यो कुरा आयो, त्योभन्दा अगाडिको थियो भने कहाँनिर थियो त भन्ने कुरो पनि आयो नि त यहाँनिर। यो लु हेर्नुहोस् हो पुरातत्वको कुरा योभन्दा अगाडि चाहिँ किराँतले चाहिँ यस्तै चलाउँथ्यो भने यो कसरी उता गयो भन्ने कुरो चाहिँ आयो नि त त्यहाँनिर।
पुरातत्वविदको कुराहरू आयो। दुई खालको छ। अघि नै मैले हेर्से is evidence भन्छ नि, भनौँ के भने श्रुतानुश्रुति कुरा आउँछ नि। हाम्रोमा चाहिँ धेरै अधिकांश श्रुतानुश्रुतिमा आउँछ, त्यो मुन्दुमहरू पनि छ नि त, पहिला लिखित थिएन, श्रुतानुश्रुति हुँदै आयो होइन।
हो त्यो सबै लिखित आयो।
जस्तो अहिले तपाईँले मुन्दुमी मिथकहरू होइन, कथाहरू जोडिने नि श्रुतानुश्रुति नै आउँछ।
हो हो
त्यसैले गर्दाखेरि के हुन्छ भने पछिल्लो अवस्थामा तपाईँले संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय सङ्गठन होइन 169लाई हेर्नुभयो भने श्रुतानुश्रुति पनि त्यसमा महत्त्वपूर्ण हुन्छ। किनभने आदिवासी जनजाति भन्छ नि, जुन चाहिँ आदिवासी कुराहरू पनि धेरै के हुन्छ भने त्यसैमा चाहिँ जोडिएको हुन्छ, उनीहरूको आफ्नै किसिमको त्यहाँ राज्य सञ्चालन गर्ने प्रक्रिया हुन्छ, त्यो लेखिएको हुँदैन तपाईँको होइन। अनि आफ्नै किसिमको त्यो हरेक चिजहरूसँगको सम्बन्ध हुन्छ, त्यो लेखिएको हुँदैन यद्यपि, तर के हुन्छ श्रुतानुश्रुतिले त्यसरी बाँधेर ल्याउँछ। तपाईँलाई अब जस्तै अहिले भर्खरको कुरा पनि के हो, तपाईँलाई तपाईँको बोजूले भन्नुभयो होइन, तपाईँसँग अहिले हेर्नु भने फेरि तपाईँसँग नै दस्तावेज हुँदैन होइन भनेपछि।
हो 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 हुँदैन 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 छैन।
अनि तपाईँले त्यही भएर अघि नै तपाईँ एउटा टिचर भएकोले गर्दा तपाईँले एउटा चलाकी के गर्नुभयो भन्दाखेरि मैले भनेको कुरा बोजूले भनेको कुरा मात्रै सत्य नहुन सक्छ, तपाईँलाई म प्रमाण दिउँ भनेर चाहिँ तपाईँले यता ध्रुवको बाजेको बुवाको कुरा ल्याउनु भयो होइन, हो त्यसरी ल्याउनु भयो नि, अरू कुरा ल्याउनु भयो होइन।
अँ अँ हो अँ हो अँ हो मैले रुकमानको कुरो लिएँ, यहाँ माथि उको कुरो लिएँ होइन। त्यति मात्रै होइन, इन्द्रसिंहको कुरा ल्याउँछु अहिले।
होइन,
इन्द्रसिंहमा पनि त्यहाँनिर यो कार्यक्रममा इन्द्रसिंह पनि पुगेको छ।
इन्द्र सिंह
इन्द्रसिंह विष्णु सरको बाजे।
अब हजुरलाई एउटा कस्तो भने कन्क्लुडिङ पोइन्ट क्या यही विषयमा
यो चाहिँ एउटा मैले देखेँ, यो चाहिँ एउटा मैले हेरेको मुख्य कुरो यो मैले हेरिरहेको छु, यो कसरी चाहिँ यो यस्तो भयो भने गुरुको कन्सेप्ट, गुरुको विचारधारा, गुरुको चाहिँ दर्शनबाट हामी अगाडि बढ्दाखेरि यो कुरो आयो। त्यो मन्दिरको कुरोहरू आउँदाखेरि हिन्दू धर्ममा आधारित देखियो। हिन्दू धर्मभन्दा अगाडि किराँत धर्म हो, तर हामी चाहिँ पहिलेको कुरोहरू छोडेर नयाँ कुरो आउँदाखेरि ल्याउँदाखेरि बा हिन्दूबाट पो यो अलिकति परिमार्जित भएर आयो कि भन्ने चाहिँ मेरो शङ्काको कुरो तपाईँलाई सुनाएको। किनभने त्योभन्दा अगाडिको मन्दिरको कुरो त्यो कुनै पनि दस्तावेजहरूमा लेखिएको छैन, अनुमान गरेको लेखिएको छैन।
अनुमानको कुरा।
अब गुरु आइसकेपछि गुरुले नै यस्तो किसिमको मन्दिर बनाउनुपर्छ, यस्तो किसिमको गर्नुपर्छ भन्ने कुरा आयो। त्यसरी नै बस्ने कुरो, गुरुले जुन कुरो दिएको छ नि त्यही, लिङ्गो गाड्ने कुरो त्यही, चौदुवा गर्ने कुरो त्यही, तपाईँ सानो त्यो रक्सी पार्ने कुरो राखिन्छ नि, त्यस्तो कुरोहरूको सबै त्यहाँनिर कुरो आएको छ। त्यसले गर्दाखेरि यो चाहिँ कुन अघि पछि हो भन्ने कुरो चाहिँ
यो
यसको निष्कर्ष दिउँ न त।
यसको कन्क्लुडिङ चाहिँ के गरौँ भने नि, यो कस्तो भने धर्म यो दर्शन भन्ने कुराहरू
ल ल ठिक छ ठिक छ। दर्शन हो,
यहाँ त लामो टाइम लिएर आउनु पर्ने रहेछ, हामी कहाँ
अन्त्य नै हुनुपर्छ नि त, अन्त्य नै हुनुपर्छ होइन। यसलाई कन्क्लुडिङ पार्टमा चाहिँ के हो भने हजुर आफै सोसियोलोजीको स्टुडेन्ट आउट सोसियोलोजी पढ्नु भएको छ, हजुरलाई राम्रो थाहा छ एकल्चरेसन भन्ने कुरा होइन, परसंस्कृति ग्रहण भन्छ नेपालीमा होइन।
हो होइन थाहा छ। अँ अँ
त्यो चाहिँ के भन्छ रहँदा बस्दा कालान्तरमा एउटाबाट अर्को अभिप्रेरित हुने कुराहरू ठुलो कुरा होइन होइन। अहिले आएर हामी जस्तै बर्थडे मनाउँछौँ नि त होइन, भ्यालेन्टाइन डे मनाउँछौँ नि त, एकल्चरेसन भयो क्या त्यो चाहिँ, त्यसलाई अन्यथा मान्नु हुँदैन।
हो अँ बनाउँछौँ, त्यो त बनाउँछ बनाउँछ।
त्यस्तै तरिकाले केही केही कुराहरू लियो होला
बिहे गर्ने तरिकाहरू जम्मै चलन भयो, मृत्यु हुँदा कुराहरू धेरै परिवर्तन भइसक्यो होइन, खानेकुराहरूको परिवर्तन भइसक्यो होइन।
त्यो भयो।
अब
त्यसले गर्दाखेरि कति कुराहरू मौलिक हुन् होइन, कति कुराहरू पछि कोहीसँग लिइयो, कति कुराहरू चाहिँ बनावटी हुन् भन्ने कुराहरू चाहिँ त्यो चाहिँ खोज अनुसन्धानको विषय हो होइन। त्यो त धेरै कुराहरू हुन्छ, किनभने त्यही विषयमै जानु पर्यो। अब अहिले हाम्रो विषय त्योभन्दा अलिक फरक भयो, तैपनि हामीले चाहिँ के भने एज ए होल समेट्दाखेरि चाहिँ कल्चरले पनि त्यो भएको हो, प्रजा संस्कृति ग्रहणले।
हो
अब अर्को कुरा के हो भने कुन अगाडिको हो भन्ने कुरा नि खोज अनुसन्धानको विषय, जुन अगाडिको पछिल्लोले त्यसलाई फलो गर्यो। तर के हुन्छ भने भोलि राज्य सत्ता, अर्को कुरा राज्य सत्ता जोडिन्छ यसमा। राज्य सत्ताले के गर्छ भन्दाखेरि राज्य सत्ताले चाहिँ त्यसलाई ठ्याक्कै बङ्ग्याउँछ क्या, किनभने इतिहास उसँग हुन्छ, सबै कुरोसँग हुन्छ। नेपालमा हेर्ने हो भने लामो वर्ष, सदियौँ होइन, शताब्दीौँ हेर्दाखेरि त्यो राज्य सत्ताले चाहिँ के गरेको छ भने त्यसलाई उल्टाउँछ नि त। तपाईँको भाषामा, संस्कार संस्कृतिमा गर्दाखेरि मान्छेलाई यस्तो छाप छोड्छ कि तपाईँलाई भने जस्तै के हुन्छ भन्दाखेरि प्रि अकुपाइड माइन्ड यसरी बनाउँछ कि होइन यो चाहिँ सही होला, त्यो चाहिँ त्यसको योसँग नक्कल भएको होला भन्ने बनाउँछ होइन। त्यसले गर्दाखेरि यो चाहिँ खोज अनुसन्धानको विषय भयो होइन। अब त्यतापट्टि हामीले छोडिदिउँ यो हामी।
है, ठिक छ। तर ल त्यही सम्बन्धीको भएको हुनाले
तर हामीले हजुरको जिज्ञासामा चाहिँ के भन्थ्यौँ भने नेपालको इतिहासमा चाहिँ किराँत धर्मले आधिकारिक रूपमा, अब हामी किराँत धर्मै भन्छौँ है होइन, किराँत
खाना माथि खान्छौँ ल।
किराँत धर्मै हो, किराँत धर्मै हो।
धर्मको हुन त हामी सत्याङमा पन्थको हो, तर हामी चाहिँ भन्दा हो हो।
सत्यको पन्थ किराँत धर्मै हो। सबैलाई हामी हिन्दू धर्मै भन्छौँ नि त नि, जुनसुकै माने, वैष्णव माने पनि, कोनी के माने पनि, कोनी के माने पनि हिन्दू धर्म भन्दैनौँ न। त्यो भित्र उनीहरूको थुप्रो छ नि त, उनीहरूको त्यो भित्र फरक। तर वैष्णवले बेग्लै छ, अर्को सनातनको बेग्लै छ होइन, अर्को केदारीको बेग्लै छ नि त उहाँहरूको पनि।
अनि हामीले चाहिँ के घोषणा गरेको छौँ भने धेरैले यो आरोप पनि आयो पहिला होइन। आरोप आएपछि र नेपालको इतिहासमै भनौँ, नेपाल के अरे अन्तर्राष्ट्रिय महासम्मेलन किराँत धर्मको पहिलो 2057 सालमा भयो होइन, काठमाडौँमा अन्तर्राष्ट्रिय महासम्मेलन भयो। त्यतिखेर यो संस्थाको तर्फबाट वर्तमान किराँत धर्मगुरु जो हुनुहुन्छ होइन, उहाँको तर्फबाट चाहिँ आधिकारिक रूपमा पहिलो कार्यपत्र चाहिँ प्रस्तुत भयो अहिलेसम्म। त्यो कार्यपत्र प्रस्तुत गर्ने सौभाग्य चाहिँ मलाई नै मिलेको थियो होइन। अनि करिब त्यतिखेर हामीले निकै लामो समय छलफल गरेर पछि मैले लेखेको थिएँ। त्यसमा त्यसको जिस्ट पोइन्ट के मात्रै हो भने लामो धेरै कुराहरू थियो, तर जिस्ट पोइन्ट चाहिँ के थियो भने चाहे त्यो भोग बलि गरेर पूजा गरौँ होइन, चाहे फुल फलेदोले पूजा गरौँ, तर हामी प्रकृति पूजक त हो नि।
फल फले गरौँ। ए अघिको सातवटामा, त्यो अघिका सातवटामा फल फलेदोले गर्ने भन्ने पनि छ नि होइन त त्यहाँनिर हो।
तर
अघिको सातवटा कुरामा।
जन्मनु अघिदेखि होइन, जन्मनु अघिदेखि पेट पूजा गर्छौँ नि, तपाईँहरूको पनि हुन्छ होला होइन। त्यो त्यसपछि भएर अनि विभिन्न कर्म संस्कार हुँदै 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 मृत्यु पछि गरिने संस्कारहरू त्यतिखेर चाहिँ फुल फलेर पनि गर्न सकिन्छ। त्यो चाहिँ फेरि अर्को भनेको भोग बलि गरेर पनि गर्न सकिन्छ। ती सबै चाहिँ किराँत धर्म अन्तर्गतै हुन् भनेर चाहिँ हामीले
तर गुरुको अनुसार चाहिँ किरोको अनुसार चाहिँ पिण्ड दिनेमा चाहिँ यो काटमार नगरिकन फलफुल यिनीहरूबाट दिनुपर्छ भन्ने त्यो सातवटा बुँदा मध्येको एउटा बुँदा पनि हो नि त होइन।
जे भए पनि मैले भनेको चाहिँ जन्मनु अघिदेखि
पछाडिसम्म कर्म गर्नुपर्छ भन्ने हो।
मृत्यु पछिसम्मको संस्कारहरू गर्दाखेरि चाहे फुल फलेदोले गरियोस् या होइन भोग बलि गरेर संस्कार यसरी गरिन्छ भने चाहिँ त्यो सबै चाहिँ किराँत धर्म अन्तर्गतै हो भनेर चाहिँ हामीले त्यतिखेर आधिकारिक रूपमा होइन त्यो घोषणा गऱ्यौँ।
हो तर संस्कार यसरी गर्नुपर्छ भन्ने हो। हो हो अनि किराँत धर्मै हो।
र त्यतिखेरको टिप्पणीकर्ता चाहिँ मैले प्रस्तुत गर्दा टिप्पणीकर्ता चाहिँ बैरागी काइला हुनुहुन्थ्यो होइन।
ए हजुर।
उहाँहरू त्यतिखेर बालकृष्ण महाबुवाङ पनि हुनुहुन्थ्यो होइन, त्यतिखेर अब धेरै हुनुहुन्थ्यो, डाक्टर सुभद्रा सुब्बा दाहाल होइन, त्यतिखेरको हर्षबहादुर बुढा मगर डाक्टर, उहाँ सबैले यसरी प्रस्तुत गरिएको थियो।
अँ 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 हो
त्यो त्यतिखेर पारितै गरिएको थियो।
हो
त्यसपछि त्यही भएर हामी के भन्छौँ भने अहिले त्यो थोरै धर्मभित्र त सेक्टहरू त फरक फरक हुन्छ होइन, तर हामी सबै चाहिँ एउटै हो है भनेको हो।
फरक त्यो त छँदैछ नि। बौद्ध धर्म होइन, हिन्दूमा फरक छ, बौद्धमा फरक छ, यो इस्लाममा फरक छ, यो इस्युहरूमा फरक छ, छैन र? अनि सबै फरक छ नि।
अनि सबैमा हुन्छ नि, एउटा घर परिवारभित्रै भन्नुहोस् न, बाउले भने जस्तो सबै छोराहरू एउटै हुन्छ हुँदैन नि।
हो त्यस्तो छैन, हुँदैन हुँदैन। अब हामी त त्यहाँ त धर्ममा आस्था हो नि त होइन, धर्ममा आस्था हो कि नि त। धर्ममा आस्था हुँदाखेरि अब त्यहाँनिर चाहिँ एउटा काम गर्नु पर्यो, त्यहाँ धागो टाँग्ने चलन त छ नि। माथिल्लो मन्दिरमा जाने मान्छेले त्यो धागो समाउँदै समाउँदै तल्लो मन्दिरमा पुग्नुपर्छ, तल्लो मन्दिरमा जाने मान्छेले त्यो धागो समाएर माथिल्लो मन्दिरमा गएर गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँ राख्नुपर्छ अब। किनभने हाम्रो त धागोको प्रमाण छ। पहिले धागो त तल्लो मन्दिरदेखि माथिल्लो मन्दिर, माथिल्लो मन्दिरदेखि माथि घुम्ने ठाउँसम्म धागो लान्थेन र लान्थ्यो लान्थेन भनौँ त अहिले त लान्थ्यो लान्थ्यो भन्दा गएको छैन। तल्लो मन्दिर सुन्नुहोस्, तल्लो मन्दिरदेखि त्यो धागो टाङ्दै टाङ्दै अगाडि जाने मान्छे त्यो धागो नछुई अरू मान्छे नछिरिकन माथिल्लो मन्दिर, माथिल्लो मन्दिरबाट चाहिँ त्यो बाटो हुँदै हुँदै त्यो चौर के अरे त्यो पोल्ने ठाउँ अनि माथि डाँडामा पुऱ्याउने चलन थियो।
चौर पोल्ने
पहिला थियो त्यो।
तपाईँलाई थाहा छ हो। अहिले त्यो पनि छैन। भोलि त्यस्तो थियो त्यहाँनिर हेर्नु
अब तपाईँहरू यति बोलेपछि मैले पनि बोल्नै
होइन। अब यहाँ सुन्नु न, अब एकछिन एकछिन, अब त्यसरी धागो टाँगेर त्यो धागोको माथि बाटो त्यस बेला हामी हिँड्थ्यौँ।
त्यो धागोको बाटो वरपर जानु हुँदैन भन्ने थियो त्यहाँनिर।
ए त्यस्तो थियो।
अब उहाँलाई पनि थाहा रहेछ। किनभने त्यो म अलिकति त्यो धागोको बाटैबाट त्यो धागो जतातता जान्थ्यो त्यतैबाट जानु पर्थ्यो, धागो नछिनै भनेपछि अब त्यो धागो टाङ्नु पर्छ भने माथिल्लो मन्दिर र तल्लो मन्दिरमा चाहिँ राम्रो धागो टाङ्नुपर्छ। अनि त्यो धागो धागोको व्यवस्था हामी गर्छौँ, बडो बाटै सघाउँछु नि।
बरु त्यो धागोको व्यवस्था हामी गर्छौँ होइन,
अनि माथिल्लो मन्दिरको मान्छे तल्लो मन्दिरमा धागो समाएर गयो भने पुण्य पाप हुन्छ, के के लेख्नुपर्छ लेख्ने होइन त्यहाँ त्यो।
लेखिदिनु।
अनि त्यो मान्छे समाउँदै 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 तल्लो मन्दिरमा गएर पूजा गर्ने, तल्लो मन्दिरमा गएको मान्छे अनि तलबाट फिर्छ, अनि तल्लोबाटको मान्छे पनि त्यो धागो समाउँदै समाउँदै माथिल्लो मन्दिरमा जाने। यो दुइटा चाहिँ भन्नुपर्छ एउटा संयुक्त बनाउनु पर्छ।
राम्रो प्रस्ताव आयो।
यो चाहिँ गर्नुपर्छ, किनभने धागो टाङ्नु हुँदैन भन्नुहुन्छ भने मैले पहिलेको उनीहरूले लेखेको तल्लो मन्दिरबाट धागो टाङ्दै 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 गएर उहाँले पनि देख्नु भएको छ माथि सिरौटीको डाँडा टुप्पी सिरौटी अरे के भन्छ त्यो सात फन्की, सात फन्कीमा लगेर त्यो धागो गाड्थ्यो। तपाईँ त त्यस बेला हुनु त्यो उहाँले पनि देख्नु भएको थियो हो कि।
मैले त भेटेको है।
त्यो धागो टाङ्ने हरेक कार्यक्रममा त्यो धागो टाँगेर जान्थे। अब ध्रुव
कार्यक्रम भन्दा नि दर्शन आउनेहरूले
हो दर्शन आउले पनि टाँग्थे, त्यो कार्यक्रममा पुजारीको मूल पुजारीले त्यो गर्दै जाँदाखेरि त्यो टाँगेर जाने, अनि मात्रै बजाउँदै त्यो ढोल झेम्टा इत्यादि बजाउने, अनि त्यो के के गर्दै त्यो पछाडि जाने जाने, यो छिनाउनु हुँदैन भन्ने जाने चलन थियो।
मान बाजा भन्छ।
त्यसो भए चाहिँ माथिल्लो र तल्लोलाई अब जोड्ने माध्यम सबभन्दा ठुलो कुरा चाहिँ राम्रो बाटो फुलबारी इत्यादि गरेर फोटो खिच्दाखेरि थाम्दै पुगेर इत्यादि गर्ने चाहिँ बनाउनु पर्ने हो। आयु पनि बढ्छ भनेर लेख्नुपर्ने भयो त्यहाँनिर।
म थोरै कुरा बोलेँ, सल्लाह सुझाव आयो।
अब ल ल ल ल यो सोधिदिनु भएकोमा खोजिदिनु भएकोमा मेरो आफ्नै कृपालालको नाति पनातिको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म यसरी सोधिएको थिएन, सोध्नु आइदिनु भयो, अब धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। काटमार गर्नु हुँदैन भन्ने कुरो त फाल्गुनन्द गुरु आएपछि मात्रै त यो अवधारणा आएको हो नि। भनेपछि धेरै त्यो लेखेको त हो, यही अवधारणामा लेखिएको छ नि त, हो कि नि त यो अवधारणामा। त्योभन्दा अगाडिको अवधारणामा त यस्तै काट्नुपर्छ भन्ने थिएन नि। एउटा
होइन यस्तो थियो नि, अघि हजुरलाई मैले राज्य सत्ता कुरा गरेँ। राज्य सत्ता भएपछि राजनीति भएपछि के हुन्छ?
एफसिसीको डाइरेक्ट भाग्यो।
काठमाडौँ आवश्यक पर्छ होइन। हामी राज्य सत्तामा हुँदाखेरि कुनै समय राज्य सत्ता कति सयौँ वर्ष गरेको तपाईँलाई इतिहास थाहा छँदैछ। त्यतिखेर के भयो, हाम्रो फेरि संस्कार संस्कृति उतातिर नै गयो होइन।
होइन, अघि मिठोको कुरा गरेको तपाईँको मिठो कुरा गरौँ, मिठोको कुरा गर्दाखेरि तपाईँको अब यी यहीँ पर अब चिलिङदिनेहरूको धेरै कुराहरू आउँछ होइन। ती चाप्चा र के के को अब शिकार गरेर हानाहान गरेको बाउ छोरा दाजु छोरा नै गरेको कुरोहरू होइन। ती कुरो त सबै त यो कुरो त उमै छ नि त, काटमारको कुरो नै छ नि त, पशु हिंसाको
आउँछ।
होइन, चुक्मीबा र लातिबाको कथादेखि मात्रै उयो काटमारको सुरुवात भएको छ, त्यहाँदेखि उता त भेटिँदैन भयो फेरि।
कुरा छ नि त। त्यो कथाहरू चुमे लाग्माको कुरा त यहाँ माथि सिका थापेर चाहिँ जस्तो इधुङ कसरी भयो भन्ने कुरोहरू पनि छ नि त त्यहाँनिर।
हो,
इधुङ कसरी भयो होइन, त्यहाँनिर चाहिँ त्यो लिसो थाप्ने पातो थाप्नेदेखि लिएर यहाँ त
उहाँले निकै रिसर्चहरू गर्नुभयो।
दिँदै हुनुहुन्छ।
इधुङहरू कसरी भयो भन्ने कुरोहरू होइन यहाँनिर। अनि
हजुरलाई भनौँ जिज्ञासा लागेको कुराहरू मैले केही भन्न खोजेँ होइन, भने कति कुराहरू तपाईँलाई कति बुझ्नुभयो, कति बुझ्नु, हाम्रो कति कुरा मिल्यो मिलेन होइन।
होइन छोटकरीमा मैले बुझेँ होइन होइन ठिकै छ, छोटकरीमा मैले सोधेको कुराको उत्तर पाएँ।
किनभने तपाईँसँग लामो बस्नुपर्ने रहेछ क्या, कि तपाईँसँग अझै धेरै कौतूहलता छ, मैले देखेँ त्यो जिज्ञासा हुनु एकदम राम्रो हो।
फेरि आयो भाइ नतल
मैले त्यही भएर संक्षिप्तमा भने राज्य सत्ताको कुराहरू गरेँ, महागुरु फाल्गुनन्द नै यति मात्र संक्षिप्तमा कि महागुरु फाल्गुनन्द नै सुरुवातकर्ता होइनन् होइन, उहाँ हुनुहुन्थेन, उहाँले त यसलाई संहिताकृत गर्नुभयो, मौखिक रूपमा थियो त्यसलाई लिखित रूपमा ल्याउनु भयो होइन, त्यो कुराहरू मात्रै हो क्या।
अलिकति पानी लिएर छ।
अनि अर्को कुरो के हो भने थुमथुम अथवा भनौँ ठाउँ ठाउँ अनुसार यहाँको फेदाङमाले एउटा गर्थ्यो भन्थ्यो होला, त्यही पतिहरूको फेदाङमाले अर्को भन्थ्यो होइन, त्यसलाई संहिताकृत अघि बुझ्नुभयो नि, त्यसलाई चाहिँ मिलाएर
होइन त्यो त यस्तो होइन, हाम्रो एउटा कुरो नि तपाईँ बोल्दैन, हाम्रो मुन्दुमले त स्थानीयकरणलाई बढी फाइदा देख्छ नि त। जस्तो हाम्रो भोजपुरमा बस्ने मान्छेले उच्चारण गर्दाखेरि त्यहीँको डाँडा काँडा, त्यहीँको खोला नाला, पिखुवा खोला, ठिकुवा खोला भनेर भन्छ। यता आएर हामी त तम्बुरदेखि लिएर चाहिँ यी खोलाहरूको बखान गर्छौँ नि त होइन। त्यो ठाउँमा त स्थानीय कुरा त स्थानीय तहको कुरोहरू त नै प्राथमिकता दिएको छ नि त त्यहाँ।
अनि त्यो फरक कुरा हो फेरि होइन, त्यो चाहिँ त्यो भित्र पनि फरक कुरा हो।
त्यसरी हो हो
त्यो चाहिँ किन भन्दाखेरि त्यो अघि यो चाहिँ कस्तो भने दर्शन र कर्मकाण्ड दुईटा फरक कुरा हुन्छन्। हामी दर्शनको कुरा गर्दैछौँ होइन, कर्मकाण्ड त तपाईँको समय परिस्थिति र परिवेश अनुसार फरक हुन्छ होइन।
दर्शनको कुरा
हिजो त्यही भएर त्यो हिजो ओम चलाइन्थ्यो होला, आज ओत चलाइयो, हिजो सेतो मुद्रा चलाइन्थ्यो होला, आज रातो चलाइयो होइन।
हो। त्यो ओम्रो ओतमा पनि ठुलो ठुलो भयो नि त यहाँनिर लडाइँ ओम्रो ओतमा ओमबाट बनेको चाहिँ होइन बाट अब
त्यो किन गरियो भन्दाखेरि त्यतिखेर त एकतन्त्रीय शासन थियो नि त, हजुरलाई राजनीतिको राम्रो थाहा छ होइन।
होइन ठिक होइन, त्यो त अब सामान्य
भने त्यतिखेर अर्को शब्द बोलियो भने के हुन्थ्यो होला, ओत भनेको त त्यसै पनि लिम्बुवानको राजा भनेको व्यक्तिलाई त ठिक गर्थ्यो होला।
हो। यो पनि त्यही 52-53देखि त ओत्रो ओमको भएको हो, त्यही झन् ठुलो भएको त नि यहाँनिर। यो त ओम ओत्रो ओम होइन, ठिकै छ।
त्यसको फेरि लामो छ, तपाईँसँग बस्यो भने होइन
यो छोटकरी अब मैले त म त
आज सिद्धिँदैन।
आएर सकिँदैन, के गर्नु अब उठौँ।
होइन यो यसमा हाम्रो बाबु चेप्जुहरूले चाहिँ सहयोग गरे तापनि हामी चाहिँ अब अहिलेसम्म यसमा पटक्कै नभएको।
अब जिस्ट पोइन्ट यति म ल यो कुरामा चाहिँ मैले के हो भने अरू कुराहरू यतावत राखौँ।
हामीले अब केही सहयोग गर्नुपर्छ भनेर हामी दाजुभाइहरू सबै दाजुभाइहरू यहाँ भनेर धेरै ठुलो पनि छौँ हामी केही गर्नुपर्छ भन्ने कुरो लागेको छौँ।
होइन, सहयोग होइन, होइन, सहयोग होइन। मैले अघि भने नि एउटा शब्द नवीकरण।